स्वाभाविक हिसाबले म भावी अध्यक्षको दावेदार हो। यसमा
यदि भएँ भने सङ्गठन हाँक्न सक्छु भन्ने छ।
सङ्गठन हाँक्न सक्छु मात्र होइन, सङ्गठनलाई नयाँ दिशा दिन सक्छु भन्ने आत्मविश्वास छ।
अखिल क्रान्तिकारीलाई अगाडि बढाउनको निमित्त अहिलेको आवश्यकता हो, त्यो आवश्यकता मैले प्रदान गर्न सक्छु भन्ने आत्मविश्वास मभित्र छ।
अर्को ठाउँमा केन्द्रले चाहिँ व्यवस्थापन गर्छु, त्योभन्दा राम्रो ठाउँ भन्यो भने तपाईँ
एकचोटि मेरो नेतृत्व आवश्यक छ भन्ने हिसाबले म यो सङ्गठनको अध्यक्षको दावेदार गरिराखेको छु।
त्यो सामर्थ्य पवनजीमा देखिन्छ, त्यो सङ्गठनलाई सुदृढीकरण गर्ने बनाउने
मैले पवनजीसँग जति आजसम्म सङ्गत गरेको छु, उहाँ सामर्थ्य नभएको नेता होइन। खाकासहितको मैले बहस गर्ने भाव हुनाले मलाई लाग्छ यो सङ्गठनको अध्यक्षको उपयुक्त दावेदार म हो।
उमेरको हदको टुङ्गो चाहिँ कसरी हुन्छ?
खुल्ला निर्वाचन गरौँ, उमेर भएका साथीहरू जोसुकैले क्याम्पसको साथी जो प्रतिनिधि भएर आउँछ केन्द्रीय अध्यक्ष लड्न पाउने ढोका खोलिदिउँ।
सोलुसन भनेको चाहिँ उमेर भएका कटिसकेका साथीहरू पनि प्रतिस्पर्धा गर्न पाउने र उमेर समूहको जो माग गरिराखेका छन् साथीहरूले उहाँहरूको पनि प्रतिनिधित्व हुने।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी विद्यार्थी राजनीतिको बारेमा चर्चा गर्नेछौँ। विद्यार्थी राजनीतिभित्र पनि हामी अनेरास्ववियू क्रान्तिकारीभित्रको विवाद के हो, किन सम्मेलन पटक पटक स्थगित भइरहेको छ भन्ने सवालमा हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग दुईजना विद्यार्थी नेता हुनुहुन्छ जो अनेरास्ववियू क्रान्तिकारीको भावी अध्यक्षको रूपमा आकांक्षी हुनुहुन्छ। विद्यार्थी नेताहरू अहिले पनि टिके प्रथामै नेतृत्वमा पुग्न चाहन्छन् या सम्मेलनको हलबाट प्रत्यक्ष निर्वाचित भएर भावी विद्यार्थी नेता बन्न चाहन्छन्, हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग दुईजना नेता हुनुहुन्छ, विद्यार्थी नेता जो अनेरास्ववियू क्रान्तिकारीको निवर्तमान उपाध्यक्ष हुनुहुन्छ। आज हामीसँग पवन कार्की र नरेश रेग्मी शर्मा हुनुहुन्छ। दुवैजना लामो समयदेखि अनेरास्ववियू क्रान्तिकारीभित्र हुनुहुन्छ र उहाँहरूको बुझाइमा चाहिँ यो भित्रको विवाद चाहिँ के हो, पार्टीले अनावश्यक रूपमा हस्तक्षेप गर्यो या विद्यार्थीभित्रै मन मिल्न नसक्दा र प्रतिस्पर्धामा जान नसक्दा यो पटक पटक यो अधिवेशन या सम्मेलन चाहिँ टरिरहेको छ। अहिले पेरिस डाँडामा यसको समस्याको गाँठो फुकाउने प्रयास भइरहेको छ। त्यो प्रयास कहाँ पुगेको छ, जहाँको तै छ कि केही सुधार भएको छ, आज हामी जान्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
धन्यवाद।
म यहाँबाटै सुरु गर्छु। पवन कार्की, तपाईँ अनेरास्ववियू क्रान्तिकारीभित्र अलि विद्रोही स्वभावको जस्तो देखिनुहुन्छ, तपाईँ विद्रोही नै हो त्यहाँ सङ्गठनभित्र?
हजुर, अनि सङ्गठनभित्र आइराखेका हरेक विषयवस्तुहरू हुन्छन्। सङ्गठनलाई एउटा नयाँ ढङ्गले लानुपर्छ, सङ्गठनलाई विद्यार्थीहरूको एजेन्डामा हिँडाउनुपर्छ, सङ्गठन संस्थागत ढङ्गले सञ्चालन गर्नुपर्छ, विधि पद्धतिमा सञ्चालन गर्नुपर्छ भन्ने आवाज उठाइराखेको कारणले त्यसलाई विद्रोही रूपमा अथवा चाहिँ त्यसलाई चाहिँ सङ्गठनलाई व्यवस्थित गर्नको निमित्त चाहिँ चालेको कदमले त्यो कुरा देखाएको होला। तर सङ्गठनलाई चाहिँ अनेरास्ववियू क्रान्तिकारीलाई विद्यार्थीहरूको नेतृत्वदायी सङ्गठन निर्माण गर्ने र त्यो सङ्गठन विद्यार्थी आन्दोलन हाँक्न सक्ने बनाउनेको निमित्त चाहिँ एउटा अभियान चलाइराखेको अभियन्ता हो।
विद्रोही होइन,
विद्रोहीको रूपमा त आम रूपले बुझ्ने कुरा चाहिँ
अभियन्ता कि विद्रोही तपाईँ?
होइन। अब आवश्यक परेको सन्दर्भमा विद्रोही पनि भनेर बुझ्छन् होइन। अब विद्यार्थीहरूको चाहिँ अभियानलाई अगाडि बढाउने कुरा, विद्यार्थीको पक्षमा, न्यायको पक्षमा होइन, विद्यार्थीका हक अधिकारलाई सुनिश्चित गर्ने कुरालाई, विद्यार्थी आन्दोलन चाहिँ हाँक्ने कुरा र चाहिँ शैक्षिक परिवर्तन र रूपान्तरणका एजेन्डाहरूलाई अगाडि बढाउने कुरामा गरिएका कतिपय कदमहरूले विद्रोही रूप पनि देखाएको छ।
हस् रेग्मीजी, तपाईँको कपाल लामै छ है, तपाईँ विद्यार्थी नेता हो कि कलाकार हो?
विद्यार्थी नेताको कपालसँग कुनै साइनो छैन, होइन?
विद्यार्थी नेताले प्रायः कपाल पालेको कमै देखिन्छ।
अथवा कलाकारले कपाल पाल्नै पर्छ भन्ने पनि छैन, होइन? विद्यार्थी नेता हुनु वा कलाकार हुनुको पनि कला कपालसँग कुनै सम्बन्ध छैन। म अहिलेलाई विद्यार्थी नेता नै हो।
म पवनजीलाई मैले प्रश्न सोधेको थिएँ तपाईँ विद्रोही नेता हो भनेर, तपाईँ सङ्गठनभित्र चाहिँ कुन इमेज छ तपाईँको? चाहिँ विद्रोही स्वभाव छ कि अलि नरमवादी छ कि अलि पेरिस डाँडाले जे निर्णय गर्छ त्यही नै शिरोधार्य गर्ने भन्ने छ कि तपाईँको स्वभाव चाहिँ के हो? तपाईँबाट जान्न खोजेँ।
होइन, यस्तो छ। अब स्वभावको हिसाबले त म अलि सन्तुलित खालको स्वभाव हो जस्तो लाग्छ मलाई। अब त्यो स्वभाव पनि कस्तो हो भने परिस्थिति निर्धारण गर्ने कुरो हो। सधैँ मान्छे एकनासको तरिकाले शान्तको बुद्ध भएर पनि बस्न सक्दैन, मान्छे सधैँ फेरि युद्धको चेतना बोकेर पनि बस्न सक्दैन। त्यो त कस्तो परिस्थिति छ त्यसले निर्धारण गर्ने कुरो भयो। अब अहिलेको सन्दर्भमा अब हामी पार्टी पद्धतिमा छौँ, कतिपय विषयहरूमा विद्यार्थी सङ्गठनहरू स्वायत्त हुनुपर्छ, भन्ने विषयमा हामी आवाज उठाइरहेका छौँ भने कतिपय विषयमा हामी विद्यार्थी सङ्गठनको स्वायत्तता खोज्छौँ र पार्टीले गर्न जबरजस्ती हामीमाथि ल्याउन खोजेका निर्णयहरू हामी मान्दैनौँ। फेरि कतिपय विषयमा फेरि राजनीति र विचार लिने विषयमा फेरि हामी पार्टीप्रति नजिक छौँ र राजनीति र विचार लिने कुरामा हामी फेरि पार्टीले भनेको मान्छौँ।
हुन्छ, आज हामी चाहिँ पवनजी र रेग्मीजीको चाहिँ हामी तपाईँको भिजनमा पनि जान्छौँ होइन। विद्यार्थी सङ्गठन कस्तो हुनुपर्छ, नेतृत्वमा हुनुपर्ने गुण के छ र बोक्नुपर्ने एजेन्डा के छमा पनि जान्ने प्रयास गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ दुवैलाई एउटै प्रश्न सोध्छु, तपाईँ भावी अध्यक्षको दावेदार हो या होइन? भूमिका नबाँधिकन
स्वाभाविक हिसाबले म भावी अध्यक्षको दावेदार हो। यसमा
यदि भएँ भने सङ्गठन हाँक्न सक्छु भन्ने छ?
सङ्गठन हाँक्न सक्छु मात्र होइन, सङ्गठनलाई नयाँ दिशा दिन सक्छु भन्ने आत्मविश्वास छ।
पवनजीलाई यही प्रश्न, तपाईँ अहिले विद्रोही स्वभावको त हुनुहुन्छ, अघिल्लो अध्यक्ष पञ्चा सिंहलाई तपाईँले कामै गर्न दिएन भन्ने छ समाचार हेर्दाखेरि, पवन कार्कीको नाममा हेऱ्यो भने सबै त्यही देखिन्छ होइन। तपाईँ त्यही विगतको जुन उपाध्यक्ष हुनुहुन्थ्यो अहिले निवर्तमान, त्यसबाट रिटायर भएर संसदीय निर्वाचनमा जाने तयारीमा हुनुहुन्छ या विद्यार्थी सङ्गठनकै अध्यक्ष हुन्छु भन्नेमा छ? तपाईँ भावी आकांक्षी हो कि होइन?
होइन, विद्यार्थी आन्दोलनको पुनर्जीवन प्रदान गर्नको निमित्त अखिल क्रान्तिकारीलाई नयाँ ढङ्गले पुनर्गठन गर्नुपर्छ र अखिल क्रान्तिकारीको नयाँ ढङ्गले पुनर्गठन गरिसके पछाडि समग्र शिक्षा क्षेत्रभित्र देखिएका जे खालका विकृति विसङ्गतिहरू छन् त्यसको चाहिँ अन्त्यका निमित्त एकचोटि मेरो नेतृत्व आवश्यक छ भन्ने हिसाबले म यो सङ्गठनको अध्यक्षको दावेदार गरिराखेको छु। त्यस कारणले अहिले चाहिँ अखिल क्रान्तिकारीको अध्यक्षको दाबीमा छु। म यो सङ्गठनलाई नयाँ ढङ्गले, मैले अघि पनि भने कि अखिल क्रान्तिकारीको पुनर्गठन गरेर नयाँ वैचारिक हिसाबले, साङ्गठनिक हिसाबले होइन, मैले भन्न खोजेको अखिल क्रान्तिकारीको पुनर्गठन चाहिँ हामीले दुई तिनवटा कुराहरूले भनेका छौँ।
पुनर्गठन त पार्टीले गर्ने होला नि, त्यो
एउटा साङ्गठनिक संरचनाको हिसाबले पुनर्गठन गर्न जरुरत छ।
त्यही सङ्गठनले पुनर्गठन
हिजोकै संरचनामा मात्रै बसेर टेकेर चाहिँ त्यो अखिल क्रान्तिकारी अगाडि बढ्न सक्दैन। अर्को अखिल क्रान्तिकारीले लिने नीति योजना र कार्यक्रमलाई नयाँ ढङ्गले परिष्कृत गर्नु पर्यो, अहिलेको परिस्थितिसँग जोडेर लानु पर्यो, अहिलेको समस्यालाई समाधान गर्ने खालको चाहिँ हुनु पर्यो त्यो नीति र योजनामा।
भनेपछि ल त्यहाँ के गर्ने भन्नेमा जान्छु,
अर्को विधानमा हामीले जुन संस्थागत निर्णय र विधानको चाहिँ पार्टमा पनि नयाँ ढङ्गले परिमार्जन गरेर त्यो समग्र ढङ्गले योजना कार्यक्रम लागू गर्न सक्ने नेतृत्वको आवश्यकता छ। त्यस कारणले चाहिँ यो मैदानमा अगाडि बढिरहेको
त्यो सक्ने सामर्थ्य चाहिँ कोसँग छ त?
होइन। मलाई लागेको त होइन मलाई लागेको त्यो क्षमता, त्यो योग्यता, त्यो चाहिँ जुन चिज अखिल क्रान्तिकारीलाई अगाडि बढाउनको निमित्त अहिलेको आवश्यकता हो, त्यो आवश्यकता मैले प्रदान गर्न सक्छु भन्ने आत्मविश्वास मभित्र छ।
त्यसलाई पुनर्गठन गर्न सक्ने, त्यसलाई विद्यार्थीको सङ्गठन बनाउन सक्ने
त्यस कारणले म यो अध्यक्षको चाहिँ उम्मेदवारको रूपमा अगाडि बढिराखेको छु।
भनेपछि यो अनेरास्ववियू क्रान्तिकारीको अहिले अनिश्चित छ, सम्मेलन हुन्छ कि हुँदैन भन्नेमै छ। दुई पटक त केन्द्रले हस्तक्षेप गरिसकेका छ होइन, तपाईँहरू महाधिवेशन स्थलमा कुर्सी फालाफाल गर्नुहुन्छ, त्यसकारण महाधिवेशन प्रभावित भइरहेको अवस्था देखिन्छ। तपाईँ चाहिँ अनेरास्ववियू क्रान्तिकारीको अध्यक्ष भएरै छाड्ने, अहिले गिभअप नदिने?
होइन, गिभ अप भन्ने त कुरै हुन्न नि। यसमा त के हुन्छ भने अनेरास्ववियू क्रान्तिकारीको महाधिवेशन असोजमा उद्घाटन भयो, विभिन्न कारणले गर्दा त्यो स्थगित हुन पुग्यो। हिजो र आज सम्मेलन हुनुपर्ने त्यो पनि स्थगित भएको छ। त्यसलाई हामीले कसरी यो चाहिँ अखिल क्रान्तिकारीको स्थगित भइराखेको, पटक पटक स्थगित भइराखेको सम्मेलनलाई एउटा नयाँ दिशा दिने, समाधानको दिशा दिने भनेर छलफल पनि गरिराखेका छौँ।
तपाईँलाई अर्को प्रस्ताव आयो भने अध्यक्ष पद छोड्न तयार या अध्यक्षमै जाने?
यसमा होइन होइन प्रस्तावको होइन, यसमा त अखिल क्रान्तिकारीको इतिहासमा 20औं वर्ष काम गरेर सङ्घर्ष गरेर चाहिँ आफ्नो चाहिँ जीवनका चाहिँ धेरै पक्ष पाटाहरू यहीँ बिताएर आएका छौँ।
अप्सन हुन्छ नि धेरै।
त्यस कारण एकचोटि यो सङ्गठनको नेतृत्व गरेर यो सङ्गठन कस्तो हुनुपर्छ, यस्तो चाहिँ यो सङ्गठन हुनुपर्छ है, विद्यार्थीको निमित्त अखिल क्रान्तिकारी भनेको यो हो र आम विद्यार्थी आन्दोलन अगाडि बढाउन चाहिने अखिल क्रान्तिकारी यो हो भन्ने देखाउनको निमित्त पनि यो सङ्गठनको नेतृत्व गर्न चाहन्छु। त्यसो भएको कारणले चाहिँ हामी त्यो ठाउँमा पुग्नुपर्छ। आज सम्मेलन स्थगित भएको छ, त्यो सम्मेलनलाई हामी कसरी सम्पन्न गर्ने, सम्मेलनको बाँकी कार्यभार कसरी सम्पन्न गर्ने भनेर छलफल गरिराखेका छौँ। पार्टीसँग पनि छलफल गरिराखेका छौँ। हाम्रो सम्मेलन कुन कुन कारणले किन चाहिँ स्थगित भइराखेको छ पटक पटक भन्ने कुराको चाहिँ चुरो कुरो चाहिँ हामी खोतल्न खोजिराखेका छौँ।
हजुर,
त्यस कारणले पार्टीसँग अहिले जुन हाम्रो सम्मेलनमा देखेका दुई तिनवटा समस्याहरू जे छन्, आज चाहिँ सम्मेलन हुन नसक्नुको चाहिँ कारणहरू त हामीले बताउनु पर्यो।
समस्यामा म जान्छु अहिले। भनेपछि तपाईँ अहिले गिभअप नदिने, तपाईँ एकपटक अनेरास्ववियू क्रान्तिकारीको अध्यक्ष भएरै छोड्ने, यसमा अर्को ठाउँमा केन्द्रले चाहिँ व्यवस्थापन गर्छु त्योभन्दा राम्रो ठाउँ भन्यो भने तपाईँ त्यसमा नजाने।
अध्यक्ष होइन, अन्यत्र व्यवस्थापन गर्ने के त पार्टीको जिम्मेवारी पनि हामी सबैको छँदैछ होइन। अब चाहिँ विद्यार्थीहरूको जिम्मेवारी पनि हामीले चाहिँ अहिलेसम्मका हरेक तह पुरा गरेर आएकै छौँ।
त्यस कारण यसको नेतृत्व गरेर यो सङ्गठनलाई कुन ठाउँमा लाने त? अखिल क्रान्तिकारी भनेको त माओवादी पार्टीसँग सम्बन्धित भातृ सङ्गठन हो। यसले चाहिँ माओवादी बन्ने चाहिँ जति जनशक्ति हुन्छ त्यसको उत्पादन गर्छ। यो उत्पादन गर्ने फ्याक्ट्रीलाई चाहिँ नयाँ ढङ्गले सञ्चालन गर्ने र माओवादी आन्दोलनलाई रिभाइभ गर्ने सपना हामीले देखिराखेका छौँ। त्यसको लागि त यहीँ नेतृत्व लिनु पऱ्यो नि।
हस्, अहिले पवनजीको तपाईँले ध्यानपूर्वकै सुन्नुभयो अघि, तपाईँ अलिक गम्भीर मुडको पनि देखिरहनु भएको छ। त्यो सामर्थ्य पवनजीमा देखिन्छ, त्यो सङ्गठनलाई सुदृढीकरण गर्ने उहाँले जे जे भन्दै हुनुहुन्छ नि, विद्यार्थीको जस्तो बनाउने,
होइन, मैले पवनजीसँग जति आजसम्म सङ्गत गरेको छु उहाँ सामर्थ्य नभएको नेता होइन, उहाँमा त्यो क्षमता पनि छ। उहाँले सङ्गठनको अलि पहिला जस्तो सरल अवस्थामा जिम्मेवारी पाउँदा उहाँले राम्रै नेतृत्व गर्ने पनि हो, जसलाई हामी जेनरल अवस्था भइदियो। अहिले चाहिँ यो विशेष अवस्था छ। अब विशेष अवस्थामा आफूलाई कति स्थापित गर्न सक्नुहुन्छ, उहाँले भने जसरी नै गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो चाहिँ अब हेर्ने विषय भयो। अब उहाँसँग सम्भावना पनि छ, सँगसँगै अरूभन्दा बढी चुनौती पनि छन्।
यदि उहाँसँग सम्भावना छ भने तपाईँ जस्तै अन्य 6-7 जना पनि आकांक्षी छन्, तपाईँहरूले चाहिँ पवनजीलाई ल एकपटक पवनजीलाई भनेर चाहिँ सर्वसम्मति गरिदियो भने के हुन्छ त? उसले उहाँसँग त्यो सम्भावना देखिन्छ भने
होइन, यस्तो भयो। अब तपाईँले उहाँको बारेमा सोच्दाखेरि मैले मेरो मित्रको बारेमा राख्ने कुरो मैले राखेँ। मलाई पनि के लाग्छ भने यो सङ्गठनलाई सम्भवतः उहाँभन्दा राम्रो नेतृत्व म गर्छु भन्ने मलाई लाग्छ, होइन।
तपाईँ यदि जिम्मेवारी दियो भने पवनजीभन्दा राम्रो म गर्छु भने
मैले मेरो आफ्नो कुरो यो भयो, मलाई त्यो लाग्छ, होइन। अनि मैले चाहिँ यो सङ्गठनलाई मलाई आफूलाई लागेको कुरा के हो भने आजको सङ्गठनले, आजको समयले, आजको परिस्थितिले कस्तो खालको सङ्गठन आन्दोलन निर्माण गर्न खोजिरहेको छ त्यो गरौँ। मैले गएको सम्मेलनमा यो विषयलाई उठाए पनि पुनर्परिभाषित गरौँ। विद्यार्थी आन्दोलन हिजो चाहिँ पञ्चायतकालको ह्याङओभर पालेर बसिराखेको छ। हाम्रो दिमागमा अझै पनि के छ त भन्दाखेरि त्यो चाहिँ पञ्चायतकालको ह्याङओभर बोकेर हामी चाहिँ राजनीतिक आन्दोलनलाई मुख्य बनाएर, पञ्चायतकालमा त हामीले त्यो गऱ्यौँ नि त, राजनीतिक अधिकार प्राप्तिको आन्दोलनलाई मुख्य बनायौँ, बिहानदेखि बेलुकासम्म राजनीतिक परिवर्तनको आन्दोलनमा जनमत सङ्ग्रहको लागि, बहुदलको लागि लड्यौँ। तर आजको परिस्थिति त्यो होइन। आज विद्यार्थी सङ्गठनलाई राजनीतिक विषय सहायक हो, शैक्षिक विषय प्राय प्रमुख हो,
अहिले तपाईँहरू त्यति बेला पञ्चायत र निरङ्कुश विरुद्ध लड्नुभयो, अहिले तपाईँहरू आफै विरुद्ध लडिरहनु भएको छ कि आफ्नै साथी विरुद्ध लडिरहनु भएको छ?
होइन। आजको मुद्दा शैक्षिक मुद्दा चाहिँ प्रमुख हो। शैक्षिक विषयहरूमा बढी केन्द्रित हुने र राजनीतिक विषयमा सहायक केन्द्रित हुने गरी आजको विद्यार्थी आन्दोलनलाई फेरि परिभाषित गर्नुपर्छ भन्ने विषय हो। र यो हामी सङ्गठनभित्र जुन लडिराख्नु भएको छ त्यसलाई लडिराखेको भन्दैनौँ, हामी दावेदारहरूभित्र हामी चाहिँ के छ, हामी स्वच्छ प्रतिस्पर्धामा छौँ भन्ने उहाँको।
पवनजीले अहिले भन्नुभयो नि कति राम्रो कुरा के, म अन्त दायाँ जान्न, धेरै रगत पसिना त्यसमा बगाइरहेको छु, म एकपटक चाहिँ यो क्रान्तिकारी अनेरास्ववियू क्रान्तिकारीको अध्यक्ष हुन्छु भन्नुभयो। उहाँको भनाइमा आपत्ति मान्नुपर्ने कहाँ छ त, के छ त?
अनि उहाँले आकाङ्क्षा राख्नु स्वाभाविक छ। सङ्गठनको उपाध्यक्ष भइसकेपछि अध्यक्ष हुन चाहने चाहना राखेको कुरोलाई अस्वाभाविक मान्न सकिँदैन।
अघिल्लो विकृति विरुद्ध पनि उहाँले चाहिँ जोरदार रूपमा विद्रोही गर्नुभएको हो।
तर के छ भन्दाखेरि होइन,
पञ्चायत सिंहले चलाउन सक्नु भएन, त्यसकारण म गर्छु भनेर उहाँले समानान्तर सङ्गठन पनि चलाइदिनु भयो।
हो,
त्यो साहस त तपाईँले देख्नु भएको छैन नि त्यति बेला।
अब समानान्तर सङ्गठन बनाउनु साहस हो भने त यसो गरौँ त 40वटा सङ्गठन बनाऊँ, सबै साहसी भइहाल्यौँ हामी, त्यसलाई मात्रै साहसको परिभाषित नगरौँ, होइन।
त्यो त विकृति विरुद्धको थियो नि त्यो बेलामा चाहिँ, जति बेला आवश्यक थियो त्यति बेला त उहाँले साहस गर्नुभयो नि, आँट गर्नुभयो नि।
हामी त के थियो भन्दाखेरि हो, होइन, अब उहाँले त्यति बेला विकृतिको रूपमा त्यसलाई भन्नुभयो, म अहिले त्यो पाटोतिर धेरै जान चाहन्न, तर मेरो चाहिँ यति मात्रै शुभकामना छ। अब उहाँले सङ्गठनमा उहाँले गरेको समानान्तर
पञ्चायत सिंहको कार्यकाल चाहिँ राम्रैसित स्मुथली चलेको थियो त।
कार्यकाल हामीले स्मुथली चलाउन सकेनौँ, सङ्गठनहरूमा समस्या देखाहरू परे, त्यो समस्या देखा परिसकेपछि हामीले त्यो समस्या हल गर्नमै हाम्रो लामो समय हामीले बितायौँ, स्मुथली चाहिँ चलेन, होइन। तर स्मुथली नचल्नुको पछाडि पवनजी स्वयं कति दोषी हुनुहुन्छ भन्ने कुरा उहाँले स्वमूल्याङ्कन गर्नुपर्छ भन्ने मेरो आफ्नो विषय हो। पञ्चायत र हामी कति जिम्मेवार छौँ, हाम्रो कति दोष हो र पवनजीले बनाएको समानान्तर कमिटीको कति दोष हो, हामीले स्वमूल्याङ्कन गर्नुपर्छ।
त्यति बेला पवनजीले जुन साहस गर्नुभयो नि, पञ्चायत सिंहको नेतृत्वले विद्यार्थी सङ्गठन विद्यार्थी सङ्गठन जस्तै देखेन, विद्यार्थीको एजेन्डालाई बोक्न सकेन, महँगी बढिरहेछ, महँगी विरुद्ध बोल्न सकेन भन्ने त उहाँले त्यो एजेन्डा उठाइरहनु भएको थियो होइन। त्यसमा त तपाईँहरूले पनि त साथ समर्थन त गर्नुभएकै थियो नि।
अनि यो कुरा सत्य होइन। हामीले त्यो बेला हामीले पनि विभिन्न शैक्षिक कार्यक्रम गतिविधिहरू गऱ्यौँ, तर कस्तो भयो भने मिडियाको स्वभाव चाहिँ कस्तो भयो भने अलिकति कन्फ्लिक्टमा बढी रुचि राख्ने है, अलि बढी के त bad news is good news भने जस्तो हामीले त्यति बेला कैयौँ शैक्षिक बहसहरू गऱ्यौँ, तर हाम्रो अन्तर्विरोधका समाचार बढी बने। हामी त्यो बेला कैयौँ रचनात्मक गर्थ्यौँ शैक्षिक हिसाबले, हामीले होइन शैक्षिक हिसाबले हामीले कैयौँ रचनात्मक कामहरू पनि गऱ्यौँ।
पञ्चायत सिंह आफै भाग्नुपर्ने अवस्था थियो, लुकेर बस्नु भएको थियो।
उहाँलाई पनि थाहा छ, हामीले शैक्षिक नाटक देखायौँ गएर थिएटरमा गएर शैक्षिक विषयमा केन्द्रित भएर एक महिनासम्म नाटक चल्यो, तर त्यसका धेरै के भयो त त्यो चाहिँ ओझेलमा पऱ्यो, अन्तर्विरोध बढी आयो। हामीले यो बेलामा शैक्षिक किताबहरू प्रकाशन पनि गऱ्यौँ, तर त्यो समाचारहरू कम आए। यसको अर्थ के हो होइन कि पवनजीले नै मात्रै आन्दोलन गरौँ, हामी चाहिँ आनन्दले हातमा हात जमाएर बस्यौँ भन्ने सत्य होइन।
तर के हुँदो रहेछ भने सङ्गठनमा समस्या आइसकेपछि अलि बढी मिडियाको रुचि चाहिँ समस्यामा बढी ध्यान दिने र समस्याका समाचारहरू बढी बनाउने भावनाले अखिल क्रान्तिकारीमा समस्या मात्रै छ जस्तो यो त्यो कार्यकालभरि प्रचार हुन पुग्यो होइन। अब पञ्चा सिंहको विषय जुन भूमिगत भएको विषय भन्नुहुन्छ त्यो चाहिँ के थियो भने जनयुद्धकालीन विषय थियो र उहाँलाई लागेको एउटा झुटो आरोप थियो। त्यो आरोपको त हामी संस्थागत रूपले हामीले खण्डन गर्दछौँ त्यो विषयमा चाहिँ।
ल, हामी उहाँको बारेमा कुरा नगरौँ होइन। उहाँलाई सोधेकै प्रश्न मैले तपाईँलाई सोधेँ, उहाँलाई अन्त व्यवस्थापन गरेर तपाईँ यता छोड्नुहुन्छ कि भन्दाखेरि उहाँले म एक कार्यकाल चाहिँ मेरो निर्वाचित हुने धोको छ भन्नुभयो। तपाईँको चाहिँ धोको के हो? अनेरास्ववियू क्रान्तिकारीमा तपाईँलाई चाहिँ त्यो अध्यक्षभन्दा अर्को बरु जुन प्रदेश कमिटी हुन्छ होइन, अथवा केन्द्रीय कमिटी अथवा चाहिँ अर्को अब प्रदेशको तपाईँलाई प्रदेशमा सांसदै बनाउने टिकट अफर आउन सक्ला होइन, ती अफरमा व्यवस्थापन तपाईँ हुन सक्छ कि सक्दैन?
अनि पहिलो कुरा मलाई पार्टीले विकल्प दिँदा कमसेकम भन्नु पर्यो हामीले फलानुलाई अध्यक्ष बनाउन खोजिरहेको छौँ र उहाँ चाहिँ यो कारणले तपाईँभन्दा राम्रो सङ्गठन बनाउनुहुन्छ भनेर पार्टीले कन्भिन्स गर्न सक्नु पर्यो, पहिलो कुरा। दोस्रो कुरा होइन त्यो गर्नु पर्यो नि त, उहाँलाई बनाउँदाखेरि पनि होइन।
पार्टीले चाहिँ कन्भिन्स गर्नुपर्ने, तपाईँहरू बिच चाहिँ हुन सक्दैन।
अब अहिले त हामी दुईजना प्रतिस्पर्धी भइराख्दाखेरि मलाई त स्वाभाविक रूपले अरू पनि साथीहरू हुनुहुन्छ, हामीलाई स्वाभाविक रूपमा के लागेको छ भने सबैलाई लागेको छ म अरूभन्दा सङ्गठन राम्रो चलाउँछु भन्ने लागेकै सन्दर्भमा अब मेरो पनि के छ, यो सङ्गठनमा मैले पनि पसिना बगाएको छु, मैले पनि आन्दोलन गरेको छु र मैले जतिपल्ट आश्रम गरेको छु पार्टीको अथवा विद्यार्थी आन्दोलनको वैचारिक धरातल के हो त्यसमा बहस गरेको छु, त्यसको आधारमा कस्तो सङ्गठन निर्माण गर्ने भनेर खाकासहितको मैले बहस गर्ने भाव हुनाले मलाई लाग्छ यो सङ्गठनको अध्यक्षको उपयुक्त दावेदार म हो।
अरू 8 जना पनि हुन सक्ला, 8-10 जना पनि हुन सक्ला। तपाईँले त केन्द्रको भन्नुभयो नि त, यदि केन्द्रले विश्वास दिलाउन सक्छ भने भन्नुभयो होइन।
तर फेरि यति भनिराख्दाखेरि फेरि मैले के भन्नु, राजनीति भनेको लामो विषय हो, एउटा पदको लागि मात्रै केन्द्रित भएर जिन्दगीमा म अध्यक्ष हुनलाई मात्रै जन्मेको चाहिँ होइन। लामो राजनीति गर्नलाई 20औं वर्ष राजनीति गर्नुहुन्छ, सङ्गठनका विभिन्न ठाउँमा योगदान पुर्याउनुहुन्छ, त्यो एउटा महत्त्वपूर्ण कुरा हो। तर आजको दिनमा लामो समय सङ्गठनमा पसिना बगाएको सङ्गठनको, दुःख गरेको सङ्गठनको र आफूले बनाउन सक्छु भने सङ्गठनको नेतृत्व गर्ने चाहना मलाई छ
हस्, अब एकछिन है त, यसपटक चाहिँ मैले तपाईँहरू दुईजनामा चाहिँ अरू बाँकी बाहेक चाहिँ तपाईँहरू दुईजनामा कति सहमतिमा ल्याउन खोजिन्छ भन्नेमा यो ट्रायल थियो। तपाईँहरू आफ्नै दाबी छ, म भएँ भने यस्तो गर्छु भनेर तपाईँहरू दुवैजनाको छ होइन। अलिकति ब्याकग्राउन्डमा जाउँ न। अहिले हामीले तपाईँलाई भावी अनेरास्ववियूको आकांक्षी अध्यक्षको रूपमा गऱ्यौँ होइन। तपाईँ अहिले चाहिँ बहाल चाहिँ निवर्तमान उपाध्यक्ष। तपाईँको त्यो अनेरास्ववियू क्रान्तिकारीभित्र चाहिँ कुन कुन भूमिकामा रहेर अहिलेसम्म काम गर्नुभयो?
होइन। यसो भयो, मैले चाहिँ पछिल्लो समय चलाएको चाहिँ शैक्षिक विभाग हो।
ठ्याक्कै रहेर
शैक्षिक विभागको प्रमुख भएर यो कार्यकालभरि पञ्चा सिंहको कार्यकालभरि मैले शैक्षिक विभाग चलाएर काम गरेँ।
कुनै पदाधिकारी?
पदाधिकारी त उपाध्यक्ष भइयो, तर भूमिका हिसाबले विभागको हिसाबले मैले शैक्षिक विभागको प्रमुख भएँ होइन।
एकैचोटि तपाईँ उपाध्यक्षमा आउनुभयो, केन्द्रीय सदस्य हुनु परेन?
त्योभन्दा पहिला म केन्द्रीय सचिव भएँ, सचिवबाट उपाध्यक्ष भएँ, केन्द्रीय सदस्य भएँ, सचिवालय सदस्य भएँ, मेरो कार्यकाल त वैकल्पिक केन्द्रीय सदस्य भएँ, जिल्लामा काम गरेँ, इकाइमा काम गरेँ, क्याम्पसमा काम गरेँ, त्यो त लामो समय हुने नै भयो।
त्यही सोधेको,
तर मैले पछिल्लो समय चलाएको शैक्षिक विभाग हो।
त्यही सोधेको। तपाईँको चाहिँ कुन छ
होइन, मैले यो सङ्गठनमा अनेरास्ववियू क्रान्तिकारीमा सबभन्दा पहिला त क्याम्पसको इकाइ तहको सचिव अध्यक्ष, बानेश्वर क्याम्पसको सचिव भएँ, नेपाल कमर्स क्याम्पसको चाहिँ अध्यक्ष भएँ।
उपाध्यक्ष बाहेक?
त्यसपछि काठमाडौँका क्याम्पसहरूको एउटा जिल्ला समिति छ, क्याम्पस जिल्ला समिति, त्यसको पनि सचिव र अध्यक्ष हुँदै नेतृत्व गरेँ। त्यसपछि यो बागमती प्रदेशको पनि संयोजक भएर त्यसको पनि नेतृत्व गरेँ। त्यसपछि केन्द्रीय सचिव हामी 21औँ राष्ट्रिय सम्मेलनमा निर्वाचित भएर आयौँ। त्यस पछाडि अहिले उपाध्यक्षको रूपमा पनि चाहिँ जिम्मेवारी वहन गरेर काम गर्दै आएँ। हरेक तहको नेतृत्व कुशलतापूर्वक सम्पन्न गर्दै आएको त्यो इतिहास मसँग छ।
हजुर, यो चाहिँ तपाईँहरूको पृष्ठभूमि भयो है। जस्तो अब यो हामी अहिले कहाँनिरबाट यो बिन्दुबाट सुरु गऱ्यौँ भने यो अनेरास्ववियू क्रान्तिकारीको सम्मेलन असोज 10 र 15 सम्म तोकियो, त्यो पनि विवादले रोकियो। मङ्सिर 23 र 24 गते तोकियो, त्यो पनि स्थगित भयो। त्यहाँ त अझ कुर्सी फ्यालाफालैको दृश्य देख्न पाउँयो होइन। म समस्यामा जान्छु। अब त्यो समस्या देखिसकेपछि पार्टीले हस्तक्षेप गरेर स्थगित गर्यो होइन। अब त्यसलाई केन्द्रले समाधान गर्ने भनेर चाहिँ स्थायी कमिटीले जिम्मा ल्याएको थियो नि। आजको दिनमा आइपुग्दा यो असोज 10 देखि 15 र मङ्सिर 23, 24 त स्थगितै भइहाल्यो, यो हुन सकेन होइन। यसमा प्रगति के भयो? त्यो जहाँ समस्या देखिएको थियो त्यो गाँठो फुकाउनलाई
होइन, पहिलो कुरा त हामीले समस्याको रूपमा पार्टीले हस्तक्षेप गरेर सबै कुरा चाहिँ होल्ड गर्यो भन्ने कुरा बुझ्नु हुँदैन। पहिलो कुरा के थियो भने चाहिँ समस्या के हो भन्ने कुरा बुझ्नु पर्यो।
ल समस्या के हो ल भनिदिनुहोस्।
अनेरास्ववियू क्रान्तिकारीको सम्मेलन 23औँ राष्ट्रिय सम्मेलन उद्घाटन सत्र सम्पन्न भइसके पछाडि त्यसको समापन सही ढङ्गले हुन नसक्नेमा दुई तिनवटा कारणहरू थिए। त्यो भनेको एउटा कुरा हामी त्यो सम्मेलन को चाहिँ बन्द सत्रमा जाँदै गर्दाखेरि प्रतिनिधि हामीले फाइनल गर्न सक्नु पर्थ्यो। हामीले सबै तहको प्रतिनिधि फाइनल गर्न नसक्दाखेरि एउटा समस्या त्यहाँ बाँकी रह्यो।
त्यसलाई हामीले टुङ्ग्याउन बाँकी छ। त्यसको चाहिँ छलफल गरेर निष्कर्ष निकाल्दै चरणमा छौँ होइन।
प्रतिनिधि नै टुङ्गेको थिएन।
केही ठाउँहरूका प्रतिनिधि विवाद थियो, त्यो विवाद होइन, सही नै कुरा।
यो सही बोल्दै हुनुहुन्छ कि अलिक ढाँट्दै हुनुहुन्छ भन्नुहोस् है।
अहिलेसम्म प्रतिनिधि त हामीले सार्वजनिक गर्न सकेनौँ नि त, होइन।
केशव रावलले त त्यो होइन भनिरहेछ, उहाँ पनि निवर्तमान उपाध्यक्ष।
उहाँले भन्ने कुरा फरक हो, तर अहिलेसम्म अनेरास्ववियू क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलनको प्रतिनिधि यो हो भनेर हामी त दुईचोटि स्थगित भइसक्यो नि त, त्यो प्रतिनिधि बाहिर आएको छैन।
प्रतिनिधि सबै टुङ्गिसकेका छ।
यो कुरा त यथार्थ त हो नि।
ल तपाईँ बुदागत भन्नु त उसै यो समस्याको कारणमा चाहिँ एउटा प्रतिनिधि टुङ्गिएन, अर्को
त्यस कारणले पहिलो कुरा एउटा कुरा प्रतिनिधि टुङ्गिएको थिएन, त्यसलाई टुङ्ग्याउनु पर्ने थियो।
अर्को
दोस्रो कुरा हामीले के भन्यौँ भनेपछि यो सम्मेलनभन्दा अगाडि पनि पटक पटक उठिराखेको थियो, उमेर हदको विषय चाहिँ पेचिलो ढङ्गले उठिराखेकै थियो। अनेरास्ववियू क्रान्तिकारीलाई वास्तविक विद्यार्थीहरूको सङ्गठन बनाउनको निमित्त चाहिँ विद्यार्थीहरूकै चाहिँ नेतृत्व चाहिन्छ, गैर विद्यार्थीको होइन भन्ने खालको बहस चाहिँ जो चलिराखेको थियो त्यो चाहिँ कहाँ हो भनेपछि रेगुलर नियमित विद्यार्थी हुनुपर्ने होइन, कलेजमा चाहिँ पढिराखेको हुनुपर्ने लगायतका कुराहरू छँदै थिए। त्यसको चाहिँ कहाँ गयो भनेपछि उमेर हदमा उमेर समूहभित्रको नै विद्यार्थी चाहिन्छ भनेर चाहिँ 28, 30, 32 भित्रको उमेरको बहस चल्यो। उमेरको बहस चल्दै गर्दा अखिल क्रान्तिकारीको केन्द्र होइन, उमेरको बहस गलत थियो भन्न त मिल्दैन।
यो बहस सही थियो कि गलत थियो? उमेर
उमेरको बहस के हो भने हामीले के भनेका थियौँ भने अनेरास्ववियू क्रान्तिकारीलाई वास्तविक विद्यार्थीहरूको सङ्गठन बनाउनुपर्छ, वास्तविक विद्यार्थीहरूले यो सङ्गठनको नेतृत्व तहमा आउने बनाउनुपर्छ भनेर त हामी पटक पटक भनिराखेका छौँ। त्यस कारणले त्यो वास्तविक विद्यार्थीहरू ल्याउने उपाय चाहिँ उमेर मात्र हो कि अरू पनि हुन् भन्ने बहस हुनसक्छ। त्यस कारणले अरू पनि उपायहरू छन्, तर के हो भने उमेरको मात्रै बहस चाहिँ प्रमुख ढङ्गले आएको देखिन्छ। त्यसो गर्दाखेरि हामी राष्ट्रिय सम्मेलनमा जानुभन्दा अगाडिको केन्द्रीय समितिको बैठकमा त्यो विषय आइसके पछाडि राष्ट्रिय सम्मेलनमा गएर त्यसको छिनोफानो गर्ने भन्यौँ। त्यहाँ हामीले अलिकति केही न केही मिस्टेक हामीले गऱ्यौँ, त्यसलाई स्वीकार गर्नुपर्छ। हामीले के हो भनेपछि त्यो विषय राष्ट्रिय सम्मेलनमा गएर मात्रै टुङ्ग्याउने भन्नुभन्दा पनि राष्ट्रिय सम्मेलनभन्दा अगाडि हुने हरेक तहको सम्मेलनमा चाहिँ भन्दा अगाडि नै त्यो विषय टुङ्गिसक्नु पर्थ्यो। आज एउटा इकाइको, जिल्लाको, प्रदेशको सम्मेलन सम्पन्न भइसक्दाखेरि चाहिँ उमेर लाग्ने कि नलाग्ने भन्ने कुरा चाहिँ यथावत रहँदाखेरि आज उमेर कटेका साथीहरू नै झन्डै चाहिँ 800-900 हजारजना चाहिँ साथीहरू प्रतिनिधि भएर आइसकेका छन्। त्यस कारणले त्यो कुरामा समस्या देखियो अहिलेको राष्ट्रिय सम्मेलनमा। त्यसो हुँदा राष्ट्रिय सम्मेलनको हलमा पुग्दाखेरि त्यो चाहिँ प्रतिनिधिहरूले नै उमेरको चाहिँ छिनोफानो गर्ने, उमेर लाउने कि नलाउने भनेर छिनोफानो गर्ने भनेर चाहिँ जहाँ हामीले पार्टीसँग पनि सल्लाह गऱ्यौँ, हामी कार्यालयको टिममा नि बस्यौँ र त्यो एउटा सहमति जस्तो एउटा खालको अन्डरस्ट्यान्डिङ प्रतिनिधिलाई नै फाइनल गर्न दिउँ न भन्ने भयो। तर त्यहाँ पुग्दाखेरि हामीले गरेको पुरानो कमजोरीको कारणले हामी इकाइको तह र जिल्ला तल्लो तहका समितिहरूमा जे गऱ्यौँ उमेर नलगाई आयौँ, उमेरको बहस गरेनौँ, लाउनुपर्छ कि पर्दैन भन्ने कुरा त्यहाँ चाहिँ प्रमुख मुद्दा बनाएनौँ। त्यसको कारणले त्यो समस्या त्यहाँ आउँदाखेरि उमेर लगाउनुपर्छ भन्ने साथीहरू एकातिर र उमेर अहिले लगाउन हुँदैन हामी सबैले लड्न पाउनुपर्छ भन्ने साथीहरू अर्कोतिर हुँदाखेरि त्यहाँ समस्या पैदा भयो। दोस्रो समस्या चाहिँ यो उमेर हदको विषयलाई फाइनल नगर्दाखेरि चाहिँ त्यसको विषयमा उमेर लाउने र नलाउने साथीहरूको विभाजित हुँदाखेरि दोस्रो समस्या भयो।
भन्छ
त्यस कारण यो दुईटा समस्याको कारणले हाम्रो चाहिँ त्यो प्रमुख समस्याको कारण चाहिँ राष्ट्रिय सम्मेलन सही ढङ्गले सम्पन्न हुन सकेन।
प्रमुख समस्या दुईटा देखियो।
त्यस कारणले त्यो नजिकिँदै गर्दा अरू पनि कारण भए। हामीले चाहिँ दसैँ तिहारको बेला थियो, त्यसपछि बाढी गयो, तत्कालै स्थगित गरेर हामी 23-24 मा गरौँ भन्यौँ।
ल त्यतापट्टि नजाउँ, त्यता नजाउँ। भनेपछि मुख्य समस्या तपाईँले दुईटा देख्नुभयो होइन?
हो,
एउटा चाहिँ प्रतिनिधि चयन भएकै छैन, अर्को चाहिँ उमेरको विवाद आयो। हो हजुर, ल
यो दुईटा कारण हामी यसलाई हामी फेरि सल्टाउने दिशातिरै छौँ।
ठिक छ, कसरी सल्टाउने भन्ने कुरा तपाईँले चाहिँ उहाँले भनेको प्रमुख दुईटा समस्या देख्यो होइन, तपाईँले त्योभन्दा बाहेकको अर्को समस्या देख्नु भएको छ कि मूल समस्या त्यही नै हो?
अनि समस्या त्यही हो, तर मेरो अलि हेर्ने बुझाइ चाहिँ अलिक फरक छ।
प्लिज यसलाई
जस्तो के भयो भने उहाँले प्रतिनिधिको समस्या छ भन्ने कुरो जेन्युन हो। जस्तो पार्टीले हस्तक्षेप गर्यो भने तपाईँले प्रश्न नै गर्नुभएको छ। अब प्रतिनिधि टुङ्ग्याइदिने पार्टीले होइन, त्यो त हाम्रो कमजोरी भयो नि त। हामीले प्रतिनिधि 10 जना भए पनि 15 जना भए पनि 20 जना भए पनि विवादित ठाउँमा हामीले टुङ्ग्याउन सकेनौँ। हामीले प्रतिनिधि टुङ्ग्याएपछि नै पार्टीले सम्मेलनको प्रक्रियामा अगाडि बढाउने हो। भनेपछि प्रतिनिधि नटुङ्ग्याएपछि पार्टीले त के त भन्दाखेरि केमा चुनाव गराउने भनेपछि यसमा हामी पनि दोषी छौँ। पहिला हामीले बुझ्नुपर्ने कुरो प्रतिनिधि हामीले टुङ्ग्याउन सकेनौँ। यद्यपि धेरै नमिलेको चाहिँ थिएन, केही ठाउँमा त त्यस्तो विवाद थियो। पहिलो कारण यो नै भयो। अब दोस्रो कारण चाहिँ के भयो भने उमेरको विषय पनि ठिक हो, तर त्यो उमेरको विषय कसरी भयो भने अब सामान्यतया बुझ्दा अब पार्टीले के हामी तर जिल्ला सम्मेलन गर्दै आयौँ, जिल्लामा उमेर के भयो त लगाइएन। जिल्लामा कतिपय ठाउँमा 35 वर्षको पनि अध्यक्ष भयो, प्रदेशको सम्मेलन गर्दै आयो, प्रदेशमा कति ठाउँमा 38 वर्षको अध्यक्ष पनि भएर आउनुभयो होइन। तर के केन्द्रमा आएर एकैचोटि उमेर लाउँदा के भयो त, अन्तर्विरोधी जस्तो भयो। जुनियर साथीहरू केन्द्रका नेताहरू, सिनियर साथीहरू तल जिल्लाका नेताहरू बन्ने स्थिति बन्यो। भनेपछि कस्तो भयो भने अब 80 मिनटसम्म एउटा नियममा फुटबल खेलाइयो, विपक्षीको पोस्टमा गएर गोल हान्ने, 80 मिनट पनि नयाँ नियम आयो, अब जता गोल हाने पनि हुन्छ भनेपछि त्यो खेलको नियम मिलेन नि त। पार्टीले पनि त्यो प्राविधिक कुरालाई धेरै ध्यान दिन सकेन कि तलबाटै लगाएर आउनुपर्छ यदि उमेर लाउने हो भने। तर पार्टीले हस्तक्षेप गरेन है, पार्टीको अहिले पनि चाहना उमेर लगाउने छ, तपाईँलाई म भन्छु पार्टीको चाहना उमेर लाग्दै हुन्थ्यो भन्ने छ, तर पार्टीले उमेर लाउनुहोस् भनेर डिक्टेट गरेन। पार्टीले चाहिँ चुनाव गर्नुहोस् त, उमेरमा उमेर चुनाव गर्नुहोस्, चुनावबाट उमेर लाउने नतिजा आयो भने लगाउने, चुनावबाट उमेर नलाउने नतिजा आयो भने नलाउने भनेर एजेन्डामा सुद्धा पार्टी चुनाव गर्न तयार हो भने हामीले यसलाई पार्टीले यसरी पनि बुझ्नुपर्छ। पार्टीले हस्तक्षेप गरेन होइन, हस्तक्षेप गरेको बुझ्ने होइन नि त हो।
यो चाहिँ बिचको बाटो हुनसक्छ। यो हलले निर्वाचन मार्फत उमेर हदबन्दी लागू गर्ने कि नगर्ने भन्ने।
पार्टीले चाह्यो भने अहिले पनि उमेर लाउन सक्छ, पार्टी भने पार्टी हो, हामीले बुझ्नुपर्छ।
हजुर।
हामीले केही समय विरोध गर्छौँ, मान्दैनौँ, तर अन्तिममा त्यो पार्टीले डिक्टेट गर्ने हुन्छ। तर पार्टीले त्यो बाटो रोजेन र तपाईँहरू नै छान्नु नि त, लाउने कि नलाउने, तपाईँ नै रोज्नुहोस् नि त, ल चुनाव गर्नुहोस् भन्यो पार्टीले। भनेपछि पार्टीले यहाँनिर पनि हस्तक्षेप गरेको छैन, बरु हामी चाहिँ चुनाव गर्न तयार भयौँ कि भएनौँ, चुनाव गर्ने परिस्थिति निर्माण भयो कि भएन, तलबाट नलगाएर जिल्लाबाट नलगाएर प्रदेशबाट उमेर नलगाएर एकैचोटि केन्द्रमा लाउँदा त्यो वैज्ञानिक छ कि छैन भनेपछि हामी विभाजित भयौँ होइन।
अब यसको हल चाहिँ के हुन्छ त ल भन्नु त?
भनेपछि अर्को तेस्रो पनि कारण छ सम्मेलन रोकिनुको।
ए ल,
तेस्रो कारण चाहिँ के छ भने त्यो बेलामा हामीले अनुमान गरेका थिएनौँ, हाम्रो सम्मेलनको बेलामा देशमा ठुलो पानी वर्षा भयो, देशैभरि कैयौँ ठाउँमा बाढी आयो, बाटो भत्किने समस्याहरू आए।
यो त स्केप हुने बहाना मात्रै भयो।
यसले होइन यो रियालिटी कुरा, यसले सरी होइन होइन यसले गर्दा दुई दिन होइन, यसले गर्दा दुई दिन डिले भयो, दुई दिन डिले भयो।
बाढीको कारण विद्यार्थी सङ्गठनको सम्मेलन स्थगित हुँदैन के? ल डिले चाहिँ हुनसक्छ।
डिले भएपछि के भयो त भन्दाखेरि ठ्याक्कै हाम्रो के भने घटस्थापना आइसक्यो, हेर्नुहोस् ल। होइन भने हामी त्यो 2 दिन भइदियो कि हामी सम्मेलन सकाउँथ्यौँ भन्ने हाम्रो कुरो हो। त्यसले गर्दा हामी के भने त्यो पनि एउटा कारणले गर्दा पोस्टपोन भयो। यसमा अन्य हाम्रा प्राविधिक कुरा कति मिलेनन्, इन्ट्रेस्ट मिलेनन्, चाहना मिलेन, हामी आफै मिल्न सकेनौँ। अब कसले भन्दाखेरि कसले कसलाई सहयोग गर्ने बाटो भएन।
आकांक्षी धेरै हुनु चाहिँ समस्या हो कि होइन?
आकाङ्क्षी त अब सङ्गठन ठुलो भयो त आकाङ्क्षी धेरै हुने नै भए होइन, त्यो एउटा समस्या त भयो।
पदाधिकारीमा आकांक्षी धेरै, त्यो पनि समस्या भयो नि त।
तर आकाङ्क्षी त अब धेरै हुँदाखेरि त स्वाभाविक हुने भयो नि त।
पार्टीका नेताहरू पकेटबाट आउने भए।
अनि यसलाई त्यसरी बुझ्नुहुन्न, हामी मार्क्सिस्ट हौँ, हामीले चाहिँ selection is the best form of election भन्ने गर्छौँ। सिलेक्सन पनि इलेक्सन है, फेरि हामीले टिके प्रथा र यसमा फरक चाहिँ छ है। जस्तो के हुन्छ भने अन्य कैयौँ पार्टीहरूमा ठ्याक्क नेताले मन लागेको मान्छेलाई गर्छन्, चुनावका कैयौँ सबल पक्ष छन्, चुनाव गर्ने जितेर आउने चुनिने कुरा कति सुन्दर पनि छ भने त्यसका कैयौँ विकृत कुराहरू पनि छन् कि तपाईँले होइन।
ल ल अब एउटा भन्नु त कन्क्लुजनमा हामी ब्रेक लिने बेला भएको छैन।
हजुर,
यो जुन उमेरको हदलाई चाहिँ एउटा टुङ्गो लगाउँ है, उमेरको हदको टुङ्गो चाहिँ कसरी हुन्छ? अब के छ तपाईँको यसमा विचार चाहिँ के हो?
अब यही मोडालिटीमा पार्टीले स्थायी समितिमा केही न केही धारणा दिन खोजिरहेको छ।
पार्टीले यसो गर्छ कि उसो गर्छ कि छोडिदिउँ
तर हाम्रो प्रस्ताव चाहिँ के छ भने हामी आज र भोलिमा गृह कार्य गरेर प्रतिनिधि टुङ्ग्याएर पार्टीलाई के भन्ने पक्षमा छौँ भने यसो गरौँ न त, खुल्ला निर्वाचन गरौँ, उमेर भएका साथीहरू जोसुकैले क्याम्पसको साथी जो प्रतिनिधि भएर आउँछ केन्द्रीय अध्यक्ष लड्न पाउने ढोका खोलिदिउँ।
के चाहिँ?
जो जो तलको साथी एकदम क्याम्पसको आन्दोलन गरिरहेको वास्तविक विद्यार्थी जसलाई हामी भनिरहेका छौँ, म पनि वास्तविक विद्यार्थी नै लाग्छ, तर जसलाई हामी भन्न खोजिरहेका छौँ यदि त्यो विद्यार्थी केन्द्रको अध्यक्ष लड्न चाहन्छ खोलिदिउँ, एउटा विधि यो हुनसक्छ। सँगसँगै के त भन्दाखेरि हामीले चाहिँ कैयौँ समावेशी उपाध्यक्ष भनेका छौँ, मधेसी क्लस्टरबाट उपाध्यक्ष लड्ने भनेका छौँ, महिला क्लस्टरबाट उपाध्यक्ष लड्ने, त्यसै गरी उमेर समूहबाट 32 मुनिबाट पनि उपाध्यक्ष लड्ने, 32 मुनिबाट पनि उपमहासचिव लड्ने, त्यो पनि खोलिदिउँ। सँगसँगै एउटा प्रत्यक्ष पनि लड्ने, अर्को त्यसमा मानौँ उहाँहरूले चुनाव हारिहाल्नुभयो अथवा जितिहाल्नुभयो त झन् राम्रै भइहाल्यो, निर्वाचित हुन सक्नु भएन भने पनि उहाँहरूको कमसेकम आरक्षण सुरक्षित गरेर त्यो पुस्तालाई ल्याउने गरी सोचौँ भने हामीले यो प्रस्ताव गर्न खोजेका छौँ, यो हाम्रो प्रस्ताव हो। तर पार्टीले कतै न कतै कसरी अब निर्वाचन गर्ने, उमेर लगाएर गर्ने कि नलगाएर गर्ने कि मिश्रित गर्ने कि अब अध्यक्षमा यसपालि खोलिदिउँ अरू पदमा गरौँ भन्ने मोडालिटीमा जाने हो कि अथवा महासचिवसम्म खोलिदिएर तलको पदमा चाहिँ 32 मुनिका आउने, महासचिवदेखि माथि चाहिँ एकपल्ट पुरानो पुस्तालाई ल समावेश गरेर जाउँ, दुवै पुस्ताले ह्याङ हात मिलाएर अङ्कमाल गरेर लड्ने वातावरण बनाउने भनेर हामी प्रस्ताव गर्न खोजेको छौँ। यो पनि समाधान चाहिँ हुनसक्छ।
यो छलफलमा आइसक्यो यो विषय।
हामी छलफलमै छौँ यो विषयमा।
पवनजी, हाम्रो नरेश रेग्मीजीको यो सुझाव चाहिँ तपाईँलाई यो कस्तो हो?
होइन, ठिक छ। यो सुझाव त हामी पटक पटक छलफल गरिराखेका छौँ, कार्यालयको टिमसँग छलफल गरिराखेका छौँ।
तपाईँको योभन्दा फरक सुझाव छ कि तपाईँको?
योभन्दा होइन उहाँले जोड गरेर पहिलो प्रतिनिधि टुङ्ग्याएर हामीले चाहिँ हामी क्लियर छौँ प्रतिनिधिमा भनिसके पछाडि अगाडि जाने बाटो खोल्यो पहिलो त, त्यसको लागि गृह कार्य गरिराखेका छौँ, छिटै नै प्रतिनिधि टुङ्ग्याएर चाहिँ पठाउने कुरा छ। दोस्रो कुरा चाहिँ यसको समाधान के हुन्छ भन्दाखेरि चाहिँ समाधान चाहिँ आज उमेर लगाएर टोटली बन्देज उमेर भएकाहरूलाई बन्देज गर्ने अथवा चाहिँ टोटल उमेर नलाएर उमेर भएकाहरूलाई बन्देज गर्ने, यो दुइटै कुराले चाहिँ हुँदैन जस्तो लाग्छ हामीलाई।
एउटा चाहिँ दिनु न सोल्युसन के?
त्यसो भएर यसको सोलुसन भनेको चाहिँ उमेर भएका कटिसकेका साथीहरू पनि प्रतिस्पर्धा गर्न पाउने र उमेर समूहको जो माग गरिराखेका छन् साथीहरूले उहाँहरूको पनि प्रतिनिधित्व हुने, यो दुईटै विकल्पलाई एक ठाउँमा मिलाउन सक्ने चाहिँ मोडल हामीले चाहिन्छ।
अलिक गज्याङ मज्याङ भयो कि हो?
यो भनेको के हो भने जस्तो त्यो यसलाई हामीले के भनिराखेका छौँ भने हो होइन, यो विद्यार्थी सङ्गठनमा एउटा नयाँ मोडल पनि हुन्छ।
अलिक गज्याङ मज्याङ भएन? अलिक विद्यार्थीको सङ्गठन जस्तो देखिन्छ यस्तो गऱ्यो भने।
विद्यार्थी सङ्गठनमा एउटा नयाँ मोडल के हुन्छ भनेपछि जस्तो चाहिँ हामीले अहिलेसम्म त खुला नै गरिराखेका छौँ होइन, कतिपय चाहिँ बन्देजहरू त छन्, तर नेवी सङ्घले 32 वर्षको उमेर लगायो, त्यहाँ पनि टोटल्ली हल हुन सकेन नि त। त्यस कारण अहिले यसको विकल्प दिनको निम्ति विद्यार्थी आन्दोलनमा अखिलमा पनि धेरै बहसहरू चलिराखेको छ, अरू सङ्गठनहरूमा पनि, तर यसको चाहिँ निष्कर्ष निस्किराखेको छैन।
एउटा विकल्प दिनु नि तपाईँ,
निष्कर्ष ननिस्किँदाखेरि यसको विकल्प चाहिँ मलाई लाग्छ उमेर समूहभित्रका साथीहरू टोटल्ली केन्द्रीय समितिको 1/3 अथवा चाहिँ 50-50% चाहिँ साथीहरूलाई चाहिँ त्यो उमेर 30-32 वर्षभन्दा मुनिका साथीहरूले मात्रै लड्ने, उनीहरूले मात्रै प्रतिनिधित्व गर्न पाउने गरी चाहिँ उनीहरूलाई त्यो स्पेस दिने हो भने उहाँहरूको पनि प्रतिनिधित्व भयो। अर्को त्यो उमेर समूह जो कटिसक्यो भन्ने छ, उहाँहरू पनि फेरि यो सङ्गठनमा चाहिँ वर्षौँसम्म सङ्घर्ष गरेर आउनुभएको छ, यो सङ्गठनको नेतृत्व एकचोटि गरौँ भन्ने चाहना सबैले राखेका छन्। त्यस कारणले उहाँहरूलाई पनि निराश नहुने गरी उहाँहरूलाई पनि त्यो सङ्गठनको नेतृत्व गर्ने अवसर प्रदान गर्ने खालको यो मोडल चाहिँ उपयुक्त हुन्छ। यो मोडल विद्यार्थी आन्दोलनलाई सबै सङ्गठनहरूलाई पनि काम लाग्छ भन्ने हामीले चाहिँ ठानिराखेका छौँ।
तपाईँले
योभन्दा पनि अर्को राम्रो मोडल छ।
50-50को मोडल
मोडलकै कुरा गर्ने हो भने होइन, समस्या उमेरको होइन, समस्या नियमित सम्मेलन नगर्ने हो।
जस्तो
2 वर्षमा गर्नुपर्ने सम्मेलन 5 वर्षमा नगरी स्वतः मान्छे बुढो हुन्छ। खास समस्या यो हामीले बुझ्ने, नियमित सम्मेलन गर्ने मोडल हो खास। उमेरको त अहिले सोभिमा उमेर लागिसक्यो, उमेरको बहस आयो, त्यसलाई कतै न कतै सम्बोधन गर्ने कुरो भयो। तर नियमित सम्मेलन गर्ने हो, 2-2 वर्षमा सम्मेलन गर्ने हो भने मलाई विश्वास छ 32 वर्षभन्दा मुनिको स्वाभाविक प्रक्रियामा अध्यक्ष आउँछ।
आफै
भनेपछि समस्या
त्यो स्वतः आइपुग्छ।
सर,
भनेपछि त्यहाँबाट नियमित के त भन्दाखेरि हाम्रो के भयो भने अब हामी पञ्चासिंहको पालामा झन्डै झन्डै समस्याले गर्दा अन्तर्विरोध गर्दा 3 वर्षभन्दा लामो कार्यकाल उहाँको भयो।
नियमित अधिवेशन चाहिँ किन हुन सक्दैन त? किन हुन सक्दैन?
त्योभन्दा अगाडि रञ्जित दाईको पालामा 4 वर्षभन्दा लामो कार्यकाल भयो, 2 वर्षको हुनुपर्ने भयो नि त। त्यसको अवस्था के भन्दाखेरि 2-2 वर्षमा सम्मेलन गर्ने हो भने अहिलेको सङ्गठनको प्रक्रिया अनुसार 32 वर्षभन्दा मुनिको अध्यक्ष उपाध्यक्ष माथि पुरै प्यानल नै आउने स्थिति छ। तर हामीले त्यसरी समाधान नखोजेर यो टाउको दुखिरहेको छ, तर चाहिँ अब औषधि चाहिँ अन्त के अरे पेट दुखेको औषधि नाइटोमा लाउने भने जस्तो नाइटोमा ठिक हुँदैन नि त।
हस्, यसमा
जहाँ समस्या हो नियमित सम्मेलन गर्न बित्तिकै फेरि धेरै कुरा हल भएर जान्छ भन्ने कुरो बुझ्नुपर्छ।
नियमित सम्मेलन गर्न नसक्नुको चाहिँ कारण पनि हो क्या यो।
हस्, म ब्रेक लिन्छु, फेरि यसमा छलफल गर्छु। छोटो विश्रामपछि हामी फेरि यो संवादलाई अगाडि बढाउनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी विपक्षी दल नेकपा माओवादी केन्द्र निकट रहेको अनेरास्ववियू क्रान्तिकारीको स्थगित सम्मेलन अब कहिले हुन्छ भन्ने सवालमा जान्ने प्रयास गरेका छौँ। अध्यक्षको आकांक्षी धेरै भएर यो सम्मेलन स्थगित हुँदै आएको छ या हरेक स्थायी कमिटी या त्योभन्दा माथिका पदाधिकारीहरूले आफआफ्नो पकेटबाट मेरो मान्छे अध्यक्ष हुनुपर्छ भन्ने ढङ्गले फरक फरक नेतृत्वले फरक फरक अनुहारलाई अगाडि सारेपछि यो समस्या देखिरहेको छ, या अहिले हामीले संवादमा छलफलमा गरे जस्तै महाधिवेशन प्रतिनिधि टुङ्ग्याउन नसकिएको या उमेरको हदको चाहिँ विवाद अलिकति त्यहाँ तालमेल नमिलेको यो देखिन्छ। हामी जान्ने प्रयास गरेका छौँ जो अध्यक्षका आकांक्षी हुनुहुन्छ पवन कार्की र नरेश रेग्मी शर्मा, यहाँहरूलाई पुनः स्वागत छ।
धन्यवाद।
धन्यवाद।
मैले तपाईँबाट सुरु गरेँ। पदाधिकारीको आफआफ्नो इन्ट्रेस्ट हुन्छ अरे के, पकेटमा चाहिँ को नेता बनाउने, अध्यक्ष कसलाई बनाउने, उपाध्यक्ष कसलाई बनाउने, महासचिव कसलाई बनाउने भन्नेमा प्रचण्ड कमरेडदेखि लिएर उपाध्यक्षदेखि लिएर तल महासचिव उपमहासचिव सबैको आफआफ्नो इन्ट्रेस्ट छ। तपाईँ त्यो इन्ट्रेस्टभित्र कसको इन्ट्रेस्टमा पर्नुहुन्छ?
मलाई लाग्छ म पहिलो कुरा चाहिँ पार्टीको नेताहरूले अतिरिक्त इन्ट्रेस्ट तलसम्म राखेको कुरा म त्यति धेरै विश्वास गर्दिनँ, होइन, यो सत्य होइन, होइन होइन।
धेरै नढाँटौँ न, यो त क्यामेरा अगाडि बोलिरहेका छौँ कि हामी अहिले।
उहाँहरूले चाहिँ तल केन्द्रीय सदस्यलाई जुरुक्क बोकेर अध्यक्ष बनाउन खोजे इन्ट्रेस्ट हुन्थ्यो, भएका प्रतिस्पर्धीमध्ये यो अलि ठिक छ कि भनेर सोद्धाखेरि ठिक हुन्छ।
तपाईँ कसको लबिङमा पर्नुहुन्छ?
म चाहिँ सङ्गठनभन्दा धेरै बाहिर छैन,
तपाईँ माओवादी केन्द्रको विधान र अनेरास्ववियू क्रान्तिकारीको विधानभित्रै रहेर अध्यक्षको आकांक्षी हो?
म त्यसमा आकांक्षी हो। उपाध्यक्ष भएकालाई स्वाभाविक रूपमा आकांक्षी हो र मैले अध्यक्ष दाबी गर्नलाई अलग्गै कुनै नेताहरूलाई रिझाउनुपर्छ भन्ने मलाई कतैबाट पनि लाग्दैन।
अब सत्य के हो, भ्रम के हो, तपाईँकै मुखबाट गरौँ है त। तपाईँ महासचिव देव गुरुङको उम्मेदवार भन्छन्, यो गलत कि सही?
उहाँ हाम्रो पार्टीको आदरणीय महासचिव हो, त्योभन्दा बढी अतिरिक्त केही पनि होइन।
उहाँले तपाईँलाई अनावश्यक रूपमा बढी चाप दिँदाखेरि त्यहाँ सङ्गठनभित्र सहमति आउन सकेन।
अब मलाई स्वभावको हिसाबले महासचिवले कसैलाई विशेष च्याप्ने र कसैलाई बढी किच्ने काम गर्नुहुन्छ जस्तो मलाई लाग्दै लाग्दैन, होइन।
पछिल्लो समय तपाईँ फेरि उपमहासचिव जनार्दन शर्मा मार्फत पनि म अध्यक्षको दाबीदार हो भनेर तपाईँ बल प्रयोग गर्दै रहनु भएको छ, लबिङ गरिरहनु भएको छ, सत्य हो?
म पार्टीका हरेक नेताहरूसँग मैले आफ्नो राजनीतिक, सामाजिक अथवा सँगसँगै सङ्गठन कस्तो बनाउने भन्ने योजना राख्न मैले कुनै पनि पार्टीको नेताहरूलाई मैले छुट्याएको छैन। सबैसँग समदूरी र समनिकटताको सिद्धान्तमा मैले आफ्ना विषयहरू मैले पार्टीका अध्यक्ष प्रचण्डसँग राखेको छु, पार्टीका हरेक उपाध्यक्षहरूसँग राखेको छु, महासचिव उपमहासचिवदेखि पार्टीका हरेक पदाधिकारी र मैले नियमित रूपमा सङ्गत गर्ने नेताहरूसँग मैले बनाउने सङ्गठन यस्तो हो, मेरो यो कारणले दाबी हो भनेर मैले राख्न काहीँ पनि छोडेको छैन।
आफ्नो भिजन नेतृत्व समिति समक्ष राख्नुभयो केन्द्रीय कार्य समितिमा
मैले भिजन राखेको छु। मैले पार्टी अध्यक्षलाई मैले बनाउने सङ्गठन यस्तो हो भनेर 60 पृष्ठको कार्ययोजना बुझाएको छु।
अध्यक्ष प्रचण्डलाई
हो, मैले बनाउने सङ्गठन यो भनेर मैले अध्यक्ष कमिटीलाई प्रष्ट रूपमा दिएको र अरू सबैलाई मेरो मौखिक रूपमा मैले कार्ययोजना सुनाएको छु।
देवगुरुङ मार्फत के तपाईँले सिधै दिनुभयो भनेपछि तपाईँसँग कार्ययोजना छ, अध्यक्ष भयो भने कसरी सङ्गठनलाई अगाडि बढाउँछु,
मैले सङ्गठनमा चाहिने हरेक क्षेत्रको विषयमा मैले कार्यक्रमको विषयमा यस्तो कार्यक्रमहरू गर्छु, मैले सङ्गठनको विषयमा यस्तो सङ्गठन निर्माण गर्छु, आन्दोलनको विषयमा यसरी गर्छु, रचनात्मक विषयलाई यसरी ल्याउँछु र नयाँ पुस्तालाई यसरी सङ्गठित गर्छु भनेर विभिन्न 7-8वटा शीर्षकहरूमा मैले कार्यक्रमको मोडालिटीसहित मैले कार्ययोजना प्रस्तुत गरेर अध्यक्षलाई मैले बुझाएको छु।
क्रान्तिकारी सङ्गठनभित्र चाहिँ समस्या कहाँ छ त्यसको समाधान यसरी गर्छु भन्ने पनि तपाईँसँग छ। यही प्रश्न पवनजीलाई, तपाईँले एक कार्यकाल चाहिँ म निर्वाचित अनेरास्वविको अध्यक्ष नभएसम्म म यो सङ्गठन छोड्दिनँ भनेर तपाईँ भनिरहनु भएको छ होइन? कि यसमा के लचकता छ यो संवाद गरिसकेपछि?
होइन, त्यस्तो होइन। यो सङ्गठनको नेतृत्व गर्छु भनेर दाबी गरिराखेको छु। यो सङ्गठनमा अहिलेसम्म काम गरिराखेको, अहिलेसम्म यो सङ्गठनको नेतृत्व तहमा पुगेर यसलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने, संस्थागत ढङ्गले व्यवस्थित ढङ्गले विधानसम्मत तरिकाले सङ्गठन सञ्चालन गर्ने, सङ्गठनमा चाहिँ देशभरिका शैक्षिक संस्था होइन होइन विधान विपरीतै होइन।
अहिलेसम्म छ होइन? विधानसम्म त छैन, तपाईँ अघिल्लो कार्यकालमै विधानभन्दा विपरीत चलिसक्नुभयो, तपाईँले समानान्तर सङ्गठन चलाउनु भयो नि।
अघिल्लो कार्यकाल पनि तपाईँले हेर्नुहुन्छ भने हामीले विधान विपरीत गएको होइन कि विधान सम्मत चाहिँ कमिटी निर्माण गर्न पर्यो, विधान सम्मत संस्थागत निर्णयहरू गर्न पर्यो, व्यक्तिगत रूपमा चाहिँ लागेका कुराहरूलाई निर्णय गर्नु भएन भनेर करेक्सन गर्न खोजेको हो। त्यस कारणले यसलाई चाहिँ विधानभन्दा बाहिर गएको होइन।
निर्वाचित अध्यक्ष पञ्चायत सिंहलाई तपाईँले कामै गर्न दिनुभएको छैन के? निलम्बन गर्न माग गरेर तपाईँ पार्टी कार्यालयसम्म दौडा दौडै गर्नुभयो नि त,
होइन होइन, हामीले त्यस्तो होइन। हामीले पञ्चा सिंह अध्यक्ष भइसके पछाडि पञ्चा सिंह अध्यक्ष हुनु हुँदैन भनेर भनेको होइन क्या।
निलम्बन गर्न माग त गर्नुभयो नि तपाईँले।
हामीले त्यहाँ भनेको के हो भने त्यो राष्ट्रिय सम्मेलनमा नि चलेको कुरा के थियो भने देशभरिबाट आएका प्रतिनिधिहरूले आफ्नो नेता चुन्न पाउनुपर्छ भन्ने कुरा थियो। त्यो कुरा भएन। त्यसो गर्दा गर्दै पनि उहाँलाई चाहिँ पार्टीले चयन गरिसके पछाडि हामीले अस्वीकार गरेका थिएनौँ। तर पछिको जे परिस्थिति बन्यो, सङ्गठनलाई सही ढङ्गले चलाउँ, विधानसम्मत चलाउँ, नीतिगत चलाउँ, विद्यार्थीको एजेन्डामा चलाउँ भन्ने कुरामा हाम्रा कतिपय मतभेद रहे, त्यसको सन्दर्भमा मात्रै हो। त्यस कारणले यसलाई चाहिँ फरक ढङ्गले बुझ्न मिल्दैन।
अब यसमा तपाईँले निर्वाचित अध्यक्ष पञ्चायत सिंहको निलम्बनको माग गर्नुभयो, असहयोग निरन्तर गरिरहनुभयो, त्यसपछि त्यो ब्याकफायर भयो, पञ्चायत सिंहको कार्य समितिले तपाईँसहित 9 जनालाई कारवाही गर्यो। एउटा निर्वाचित कार्य समितिले कारवाही गरेको व्यक्ति अर्को कार्यकालको लागि अध्यक्षको आकांक्षी कसरी बन्न सक्छ विधानसभा?
होइन, त्यसलाई कारवाही कुनै पुष्टि नै भएन नि। उहाँहरूले त्यतिखेर तत्कालीन रूपमा जे कुरामा मतभेद भएको थियो, जे कुरा चाहिँ मिलेन भनेर हामीले उठाइराखेका थियौँ, त्यो कुरा त चाहिँ सही साबित भयो नि त। त्यो नमिलेकै कारणले सङ्गठनमा समस्या भयो भन्ने कुरा त त्यो साँचो साबित भयो। त्यस पछाडि हामीलाई उहाँहरूले गरेको कारवाहीको कुरा पनि मान्यता रहेन। पछि जो एक डेढ वर्षसम्म दुईवटा कमिटी चलिराख्यो, त्यो दुईवटा कमिटी चल्दाखेरि कार्यक्रमहरू पनि भए, राम्रै कार्यक्रमहरू भए, सबै भए। त्यो सबैलाई हेरेर फेरि पार्टीले मध्यनजर गरेर यो दुईवटा कमिटीलाई एउटा मिलाएर सम्मेलनमा जाने निर्णय गर्यो। सम्मेलनमा जाने 8 बुँदे पार्टीको चाहिँ सहित रोहबरमा बसेर गरेको निर्णयको आधारमा अहिले हामी 23औं राष्ट्रिय सम्मेलनमा गर्न गइराखेका छौँ। त्योभन्दा बिचमा धेरै अन्तर्विरोधहरू आए, समस्याहरू आए, कमिटीहरू चलेनन्, त्यो यथार्थता हो। तर अब फेरि त्यसलाई हामीले समीक्षा गर्दै 23औं राष्ट्रिय सम्मेलनबाट चाहिँ अब त्यस्ता खालका विवादहरू नआउन् भनेर हामीले सुरुमै 23औं राष्ट्रिय सम्मेलनबाट आउने नेतृत्व चाहिँ हामी निर्वाचित भएर आउँछौँ। हामी चाहिँ प्रतिनिधिहरूमा विश्वास गर्छौँ, प्रतिनिधिहरूले जसलाई चुन्छन् त्यो कुरा हामी स्वीकार गर्छौँ भनेर सुरुमै हामी बैठकमै चाहिँ त्यो कमिटमेन्ट गरेका छौँ। केन्द्रीय समितिमा कमिटमेन्ट गरेर हामी अगाडि बढेका छौँ।
ल ल ठिक छ, यो चाहिँ एउटा भेरिफाई मात्रै है, यसमा व्याख्या गर्नुपर्ने। उहाँलाई त्यो त्यति बेला पञ्चायत सिंहको कार्य समितिले उहाँसहित 9 जनालाई कारवाही गरेको थियो नि, त्यो चाहिँ रेकर्डमा रहने गरी कि नरहने गरी मात्रै हो, के थियो त्यो?
होइन, यसो थियो। अब जस्तो उहाँले स्वाभाविक रूपमा अब हरेक there are two sides of the story भन्छन्, दुईवटा कथा दुईवटा पाटा छन्। उहाँले आफ्नो समानान्तरलाई विद्रोह भन्नुहुन्छ होला भने अब हामी पञ्चा सिंहसँग रहेको कमिटीले हामीले त्यसलाई उहाँले सङ्गठनको अनुशासन तोडेको भनेरै बुझेका हौँ हामी त्यो अनुसार नै के गऱ्यौँ भन्दाखेरि हामीले कारवाही गर्ने निर्णय गऱ्यौँ।
त्यति बेला बुझाइ त्यो थियो,
तर के भयो भने पार्टीले कारवाही गरेर झन् दूरी बढाउनुभन्दा मिल्नतिर जानुपर्छ भन्नेमा हामीलाई अलिक बढी प्रेरित गर्यो होइन। हामीले चाहिँ त्यति बेला चाहिँ कारवाही गरेर यो सङ्गठनिक अनुशासन उहाँले तोड्नुभयो भन्ने निष्कर्ष निकालेर हामीले त्यो गऱ्यौँ। तर पार्टीले त्यो कारवाहीमा भन्दा पनि मिलेर जानुहोस् भन्ने विषयमा अलि बढी जोड दियो।
त्यसलाई पार्टीले मिलाइदियो भनेपछि सङ्गठनले चाहिँ कारबाही गर्यो, पछि पार्टीले चाहिँ मिलाइदियो। त्यसलाई
पार्टीले मिलाउनुपर्छ भने जोड दियो, मिल्न चाहिँ समय लाग्यो,
मिलिसक्यो कि मिलाएको छैन?
मूलभूत रूपमा मिलिसक्यो भन्ने लाग्छ मलाई।
हस्, अब अघि उहाँलाई सोधेको
मिल्यो भन्नुहोस् न, अहिले त के बाँकी छ र, होइन?
थिएँ, तपाईँ कसको उम्मेदवार भनेर। उहाँले म स्वतन्त्र हो, यो अनेरास्ववियू क्रान्तिकारीमा मैले धेरै रगत पसिना बगाएको छु, त्यसकारण म स्वाभाविक अध्यक्षको क्यान्डिडेट हो, आकांक्षी हो भन्नुभयो होइन। तपाईँ यसको स्वाभाविक आकांक्षी पर्नुहुन्छ कि अलि अस्वाभाविक र पेरिस डाँडाबाट बल प्रयोग गरेर अध्यक्ष बन्न खोजेको पात्र?
होइन, पहिलो कुरा त अघिको प्रसङ्गमा पनि मैले भनिहालेँ, हामी चाहिँ राष्ट्रिय सम्मेलनमा प्रतिनिधिहरूमा विश्वास गर्छौँ। राष्ट्रिय सम्मेलनमा आएका प्रतिनिधि, हरेक प्रतिनिधिहरूले आफू चुन्न र आफ्नो नेता चुन्न पाउने अधिकारको सुनिश्चितता गर्नु पर्यो भनेर अघिल्लो राष्ट्रिय सम्मेलनदेखि आवाज उठाइराखेका हौँ हामीले।
त्यो त भनिने कुरा भयो। तपाईँ चाहिँ पार्टी पदाधिकारीभित्र कसको उम्मेदवारभित्र पर्नुहुन्छ भन्नुहोस् त?
त्यसो भएको कारणले होइन, म त समग्र पार्टीको पनि चाहिँ उम्मेदवार हो, समग्र विद्यार्थी सङ्गठनको उम्मेदवार हो, अखिल क्रान्तिकारीको उम्मेदवार हो, देशभरि भएका अखिल क्रान्तिकारीका हरेक सङ्गठन र समितिहरूको चाहिँ तर्फको तर्फबाट उम्मेदवार त्यहाँ देखिराखेको छु।
त्यो सबैले गर्ने दाबी भयो।
म पार्टीको नेताले अमुक एउटा व्यक्ति च्याप्ने कुराको त विरोध गरिराखेको छु मैले।
पक्नुहोस् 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 पक्नुहोस्। मैले सुनेसम्म उहाँ देव गुरुङको उम्मेदवार, पछि अहिले उपमहासचिव जनार्दन शर्माको पनि उहाँ आशीर्वाद छ, अरू अरूको पनि होला, पम्फा भूषाल लगायतको होला। तपाईँ चाहिँ स्वयं सुप्रिमो कमान्डर प्रचण्डबाटै अनुमोदित भएर तपाईँ अध्यक्षको क्यान्डिडेट बनेको भन्छन्। तपाईँलाई विशेष गरी चाहिँ अध्यक्ष प्रचण्डले नै स्यापेको हो,
होइन, हाम्रो हिजो होइन, त्यस्तो होइन, त्यो अध्यक्ष कमरेडले सबै उम्मेदवारहरूलाई समान ढङ्गले हेर्नु भएको छ।
नछोडै हुनैपर्छ भनेर?
अध्यक्ष कमरेडले कसैलाई नजिक कसैलाई पर गरेको जस्तो पनि लाग्दैन। अध्यक्षले त हिजो अखिल क्रान्तिकारीमा चाहिँ विभिन्न समस्या आउँदा पनि त्यसलाई चाहिँ बिग्रिन होइन कि समाधान गर्ने चाहिँ भूमिका खेल्नुभयो। त्यसलाई कमिटीहरू दुईवटा बने, त्यसलाई मिलाउनको निमित्त पनि अभिभावकत्व ग्रहण गर्नुभयो, आफै बसेर आफ्नै रोबरमा चाहिँ त्यसलाई एक बनाउनु भयो होइन। त्यसको कारणले अध्यक्षले नै त्यो कुरालाई हिजो कतिपय मान्छेहरूको तर्क थियो, हामीले चाहिँ विद्रोह गरिसके पछाडि फरक कुराहरू राखिसके पछाडि विधानसम्मत कमिटी सञ्चालन गर्नुपर्छ भनेर आवाज उठाउँदै गर्दा चाहिँ कारवाही नै गरेर हटाइदिनुपर्छ भन्ने तर्क थियो।
यसलाई हो कि होइन चाहिँ भनिदिनुहोस् न, अलिक धेरै व्याख्या नगर्नु ल।
तर स्वयं अध्यक्षले नै त्यसो गर्नु हुँदैन। विद्यार्थी आन्दोलनमा सशक्त चाहिँ युवाहरू चाहिँ जो चाहिँ हामीसँग थिए ती सबैको आवश्यकता छ यो आन्दोलनलाई भनेर उहाँहरूले संरक्षण गर्ने कुरा चाहिँ सत्यता हो। तर एउटै व्यक्तिलाई हेरेर अहिलेका जो जो प्रतिस्पर्धीहरू साथीहरू छन् ती प्रतिस्पर्धीहरू मध्येमा फेरि कोही एउटालाई मात्रै टार्गेट गरेर बोकेर लगेको जस्तो म देख्दिनँ।
एकछिन एकछिन ल, तपाईँ यसमा
तर समग्र ढङ्गले अध्यक्षले लिने निर्णय त हाम्रो पार्टीको संस्थागत निर्णय हुन्छ नि, त्यो भएको कारण
तपाईँले पछि चाहिँ वरिष्ठ उपाध्यक्ष अग्नि सापकोटा पूर्व सभामुख, उहाँ मार्फत पनि अध्यक्षलाई अलिकति बढी इन्फ्लुएन्समा पार्न खोजे हो, अनेरास्ववियू क्रान्तिकारीको अध्यक्ष मलाई नै बनाइपाउँ, यसपटक चाहिँ माथिबाटै अलिकति हुइप जारी गर्नुपर्छ भनेर।
हजुर हजुर होइन, त्यस्तो कुरा होइन मेरो, होइन त्यस्तो म अहिले पनि के छु भने चाहिँ माथिबाट टिका लगाएर अथवा तोकेर बन्ने चाहिँ नेतृत्व चाहिँ तोक्दाखेरि त्यसले सही राम्रो गर्दैन, अखिल क्रान्तिकारीलाई व्यवस्थित गर्दैन। त्यस कारणले अखिल क्रान्तिकारीको प्रतिनिधिहरूबाटै निर्वाचित हुन दिनुपर्छ भन्ने चाहिँ तर्क राखेको मान्छे हो। त्यस कारणले पार्टी नेताहरूसँग लबिङ गरेर बनाइदिनु पर्यो भन्ने कुरा छैन मेरो। दोस्रो कुरा के हो भने पार्टीको नेतासँग अघि नरेशजीले भने जस्तो उहाँले आफ्नो तर्क चाहिँ जे पेस गर्नुभएको छ, म अध्यक्ष हुँदा यो गर्छु त्यो गर्छु भनेर जे भन्नुभएको छ, हामीले पनि पार्टीका नेताहरूले हामीप्रति देखेको सम्भावना हामीले कति व्यक्त गऱ्यौँ कति गरेनौँ, कति प्लान पनि पेस गऱ्यौँ होइन। अध्यक्षदेखि लिएर सबै चाहिँ पदाधिकारीहरूसँग चाहिँ छर्लङ्गै पनि छ हामी जतिको चाहिँ यो कार्यालयमा बसेका टिमहरूको सन्दर्भमा। त्यस कारणले हाम्रो क्षमता योग्यतालाई हेरेर उहाँहरूले मूल्याङ्कन गर्ने कुरा फलानु चाहिँ आइडीदेखि हुन्थ्यो भन्ने कुरा स्वाभाविक कुरा हो होइन। त्यही कुरालाई लिएर चाहिँ लबिङ भइराखेको अथवा यो गरिराखेको भन्ने कुरा बुझ्नु हुँदैन।
तपाईँको पनि
क्षमता भएको मान्छेलाई त बुझ्नुपर्छ
लिखित कार्ययोजना नै छ, उहाँले जसरी गर्नुभयो नि नरेशजीले, म अध्यक्ष भयो भने यो गर्छु भनेर पदाधिकारी समक्ष नै जुन लिखित पेस गर्नुभयो नि, तपाईँले पनि पेस गर्नुभएको छ?
होइन। उहाँले बुझाइसके, उहाँले होइन, उहाँले होइन, हामीसँग छ, हामीसँग त हामीले पेस गरेका छैनौँ, तर हामीले चाहिँ प्रष्ट सम्मेलनको सन्दर्भमा आएका प्रतिनिधिहरूलाई भनेका छौँ, पटक पटक चाहिँ विभिन्न आह्वान गरेका छौँ, अपिल गरेका छौँ होइन। सँगसँगै आफ्नो चाहिँ सम्मेलनको सन्दर्भमा जाँदाखेरि चाहिँ घोषणापत्र लगायतका कुराहरू तयारी गरेका छौँ, सबै कुराहरू गरेका छौँ। हामी यो सङ्गठनलाई कसरी हुन्छ विद्यार्थीहरूको चाहिँ पहिलो सङ्गठन बनाउने, दोस्रो कुरा विद्यार्थी आन्दोलनको नेता सङ्गठन बनाउने, तेस्रो कुरा, माओवादी आन्दोलनलाई रिभाइभ गर्नको निमित्त क्रान्तिकारी सचेत युवाहरूलाई यो सङ्गठनभित्र ल्याउने कुरालाई केन्द्रित गर्ने कुरामा बढी जोड गरिराखेका छौँ र समग्र यो देशको चाहिँ शैक्षिक समस्या हल गर्ने कुरा, आज जे समस्या देखिएको छ होइन, आज चाहिँ नेपालमा चाहिँ भन्दा बाहिर चाहिँ जाने खालको जे खालको समस्या छ त्यसलाई पनि हल गर्ने गरी चाहिँ हामी त्यस्ता योजनाहरू चाहिँ कार्यान्वयन गर्छौँ भनेर भनिराखेका छौँ।
ल ठ्याक्कै भन्नु त, शैक्षिक क्षेत्रमा अब तपाईँ विद्यार्थी सङ्गठनको अध्यक्ष बन्न खोज्दै हुनुहुन्छ होइन, अनेरास्ववियू क्रान्तिकारीको। अहिले उच्च शिक्षा, स्कुल लेभलको शिक्षा तहस नहस भइरहेछ, गरिखानी शिक्षा भएन भनेको छ। तपाईँले देखेको शिक्षाभित्रको समस्या के हो?
होइन, शिक्षाभित्रको समस्या हामीले देखेको त होइन, भाषण होइन, हामीले त्यसलाई कार्यान्वयन गर्न, त्यसलाई चाहिँ तल्लो लेभलसम्मलाई जसरी चाहिँ त्यहाँ विभेद छ, आज शिक्षामा विभेद छ।
भाषण मात्रै गरेर हुन्छ?
पहिलो त हुनेहरूले पढ्ने एउटा शिक्षा होइन, भाषणबाजी होइन।
यो राजनीतिक यो भाषणबाजी मात्रै हुन्छ क्या यस्तो?
आज तपाईँले देख्नुभएको छैन, जनताका, सामान्य जनताका छोराछोरीहरूले पढ्ने चाहिँ स्कुलहरू, विद्यालयहरू र चाहिँ अलि बढी चाहिँ पैसा तिरेर पढ्नेहरूको छुट्टा छुट्टै जस्तो छ नि। यो चाहिँ विभेद होइन। यो
तपाईँको प्रचण्ड प्रधानमन्त्री हुनुभएको थियो त
राज्यले त हरेक जनताका छोराछोरीहरूलाई शिक्षाको चाहिँ ग्यारेन्टी गर्नुपर्छ भन्ने कुरा संविधानमा लेखिएको छ। त्यसो भएको कारणले त्यो संविधानमा लेखिएको कुरा हेर्ने हो भने सबैले समान शिक्षा प्राप्त गर्नु परेन। तर आज शिक्षा क्षेत्रभित्र असमानता यति बढ्दो छ, त्यसो भएको कारणले यो असमानताको अन्त्य गर्नुपर्छ। पहिलो समस्या त्यहाँनिर छ। दोस्रो कुरा चाहिँ जे छ नि, यो अहिले हामीले जे शिक्षा लिइराखेका छौँ, आज पनि हामी 28 सालमा बनेको नीतिको चाहिँ अनुरूप हाम्रो शिक्षा नीति निर्धारण गरिराखेका छौँ, हाम्रा चाहिँ विद्यार्थीहरूलाई पढाइराखेका छौँ विद्यालयमा, विश्वविद्यालयहरूमा। त्यसको परिमार्जन गर्नु पर्दैन। हिजोको त्यो बेलाको चाहिँ बनेको चाहिँ नीति आज कार्यान्वयन गर्दा आजको परिवेशसँग मिलेन। त्यस कारणले आज हाम्रा विश्वविद्यालयहरू र विद्यालयहरू चाहिँ शैक्षिक चाहिँ जनशक्ति चाहिँ बेरोजगार जनशक्ति उत्पादन गर्ने खालको भएका छन्। त्यो सक्षम र योग्य होइन कि बेरोजगार उत्पादन गर्ने कारखाना जस्ता बनेका छन्। त्यस कारण त्यो कुरालाई बदल्नु पर्यो, हामीले हाम्रो नीति बदल्नु पर्यो, हाम्रो चाहिँ विधि प्रक्रिया बदल्नु पर्यो, शिक्षा क्षेत्रभित्रको शैक्षिक प्रणाली बदल्नु पर्यो।
त्यसमा
पाठ्यक्रम अहिले पनि पाठ्यक्रम, म एउटा कुरा भन्छु तपाईँलाई, हाम्रो पाठ्यक्रम हाम्रै देशभित्रको, म यो परीक्षा नियन्त्रण कार्यालयको यो सानो ठिमीकोमा पनि गएको छु, विश्वविद्यालयको पाठ्यक्रम विकास केन्द्रमा पनि गएको छु, सबैमा हेर्दाखेरि यसो हेर्छु कि नेपालको आवश्यकतालाई पहिचान गरेर त्यसलाई मेट हुने खालको पाठ्यक्रम बनिराखेको छैन। नेपालको आवश्यकता के हो भन्ने पहिचान गर्ने चाहिँ जनशक्ति नै त्यहाँ उत्पादन भएको छैन। मात्र के भएको छ भने विदेशबाट आयातित गरेर हाम्रो पाठ्यक्रम बनाइँदैछ, त्यो पनि बहुराष्ट्रिय कम्पनीहरूको योजनामा, बहुराष्ट्रिय कम्पनीहरूलाई चाहिने कामदार उत्पादन गर्नको निमित्त उसले चाहिँ वर्ल्ड ब्याङ्क र एडिबी जस्ता चाहिँ फन्डिङ गर्ने संस्थाहरू मार्फत गरिएको छ। यहाँका चाहिँ प्राध्यापक प्रोफेसर भन्नेहरू जो शैक्षिक कोर्स बनाउनको निमित्त यहाँ तोकिएको छ, उनीहरूलाई लगेर विभिन्न सेमिनार र गोष्ठीमा राख्ने र उनीहरूले त्यही आयातित उनीहरूको बहुराष्ट्रिय कम्पनीमा काम गर्ने जनशक्ति तयार गर्ने कोर्स बनाएर आएको छ। नेपालको आवश्यकताको पहिचान गरेर त्यो बनेकै छैन। त्यस कारणले त्यो कोर्स करेक्सन गर्नुपर्छ।
अब के तपाईँ अनेरास्ववियू क्रान्तिकारीको अध्यक्ष हुनुभयो भने यो कोर्स करेक्सन हुन्छ, गर्नुहुन्छ?
हो, त्यो कोर्स करेक्सन गर्ने अभियानमा म पहिलो पङ्क्तिमा उभिएर अगाडि बढ्नेछु र त्यो कोर्स करेक्सन गराएरै छोड्ने मेरो प्रतिबद्धता छ।
हस्, अब तपाईँले त लिखित रूपमै प्रस्तावमै पेस गर्नु सक्नु भएको छ पेरिस डाँडामा होइन? तपाईँ विद्यार्थी सङ्गठनको अध्यक्ष बनिरहन्छु भन्दाखेरि चाहिँ नि अहिलेको विद्यार्थी सङ्गठनहरूको ट्रेन्ड हेर्दाखेरि, आवाज हेर्दाखेरि कङ्ग्रेसको नेविसङ्घको कुरा गर्दा शेरबहादुर देउबा या तत्त महासचिव गगन विश्वप्रकाशमा धाइरहने, त्यहाँबाट आशीर्वाद पाएर अध्यक्ष बन्ने भने जस्तो तदर्थ समितिमा गइरहेछ होइन। अनेरास्ववियूको पनि बालकोट बाहेक अन्त देखिँदैन खास, केपी ओली बाले जे भन्नुहुन्छ त्यही भनिन्छ। अहिले तपाईँहरूले पनि प्रचण्ड बा पेरिस डाँडा या तत्त पदाधिकारीहरूले आशीर्वाद दियो भने निर्वाचन भयोस् नभयोस् गोलीमार, म चाहिँ अध्यक्ष हुनुपर्छ भन्ने मात्रै भित्रबाट त्यो मनसाय राखेको हो कि जस्तो देखिन्छ। खुला प्रतिस्पर्धा सम्मेलनबाट निर्वाचित भएर हलबाट अनुमोदित भएर आउने छाँटकाँट अझै कम देखिया छ। विवाद लम्बिरहोस्, तदर्थ समितिमै जान पाए पनि हुन्थ्यो, एकपटक अध्यक्ष चाहिँ बन्न पाए हुन्थ्यो कि भन्ने तपाईँहरूमा मनसाय छ कि जस्तो लाग्छ होइन। यदि त्यो होइन भने तपाईँहरूले अहिले जे जुन शिक्षामा चाहिँ विकृति देख्नु भएको छ नि, एडिबी, विश्व बैङ्क के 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 केले आफ्नो कोर्स चाहिँ लादिरहेको छ भनेको छ, तपाईँहरू न महँगी बढ्दा आवाज उठाउनुहुन्छ, न शिक्षाको विकृतिमा पटक पटक प्रधानमन्त्री प्रचण्ड हुँदा या शिक्षा मन्त्री माओवादीकै नेताहरू हुँदा, अर्थमन्त्री माओवादीकै हुँदा त्यो कहिले माग उठाउनु भयो होइन? त्यो माग कहिले उठाउँदैन, जब निर्वाचन आउँछ अनि विद्यार्थीको यो माग भएन, जनताको यो आवाज उठेन भनेर। यो कहिलेसम्म यो रेडिमेड तयारी?
सबैभन्दा पहिला विद्यार्थी सङ्गठन प्रतिपक्षी सङ्गठन हो र मैले आफ्नो तर्फबाट दाबी के गर्न सक्छु भने हाम्रै पार्टीको सरकार हुँदाखेरि पनि, अध्यक्ष कमरेड प्रचण्ड नै प्रधानमन्त्री हुँदाखेरि पनि त्रिभुवन विश्वविद्यालयलाई दलीयकरणबाट मुक्त गरौँ भनेर नियमित रूपमा आन्दोलनको बहसको म हिस्सा भएँ। यसका मेरा प्रमाणहरू तपाईँले गएर सामाजिक सञ्जालमा खोज्न सक्नुहुन्छ। नियमित रूपमा पार्टीकै आलोचना गर्दाखेरि पनि अथवा पार्टीलाई कहिले कहिले प्रेरणा गर्दाखेरि पनि अथवा पार्टीलाई यो के अरे स्वच्छ प्रतिस्पर्धाबाट खुल्ला प्रतिस्पर्धाबाट उपकुलपति ल्याउँ भन्ने आन्दोलनमा नियमित जोडिएँ। म आज पनि त्यहाँ छु। आज हामी प्रतिपक्षमा छौँ। आज पनि हामी केपी ओली सरकारलाई के भनिरहेका छौँ भने अहिले खुल्ला प्रतिस्पर्धाबाट आएको उपकुलपति जो हुनुहुन्छ उहाँलाई मेरिटोक्रेसी अनुसार काम गर्न दिनुहोस् भन्ने आन्दोलन गरिरहेका छौँ। त्यही भएर पहिलो कुरो म खारेज के गर्न चाहन्छु भने आफ्नो सरकार भएको बेला हामी चुप लाग्ने र प्रतिपक्ष भएलाई बोल्ने चाहिँ होइन, त्यो सत्य होइन। यो कुरा तपाईँले ध्यान आकर्षण गर्न चाहन्छु। अब अर्को मैले तपाईँलाई भन्ने विषय के हो भने अब अघिदेखि बारम्बार मैले बुझाउन खोजिरहेको छु कि पार्टीको आशीर्वाद यो सत्य होइन। हामीले लोकतन्त्रको एउटा भ्रामक के कुरा राखिरहेको छौँ भने चुनाव गर्नु लोकतन्त्र हो, त्यो बाहेक सबै टिके प्रथा हो, यो पनि सत्य होइन। यो कुरा बुझ्नु होला। चुनावका पनि कैयौँ विकृतिहरू छन्। यद्यपि म चुनावको विपक्षमा होइन, हामीले स्थगित भएका चुनावमा तपाईँले स्वीकार्नुपर्छ। कैयौँ सङ्गठनमा केसम्म प्र्याक्टिस छ भने विद्यार्थीको चुनाव छ तर करोडौँ करोड खर्च गर्ने स्थिति बन्छ र करोडौँ करोड चुनाव खर्च गर्न सक्ने मान्छेले मात्रै चुनाव जित्ने स्थिति छ। त्यो सुन्दर पक्ष हो त चुनावको। हाम्रै चुनावमा पनि के भयो भने देशैभरिबाट आएका प्रतिनिधिहरूको खर्च व्यवस्थापन गरिदिने, उहाँहरूलाई के त होटलमा कतै ठाउँमा चाहिँ यसो उहाँको छ नि त मान्छे सामान्य परिवारबाट आएको छ, तिर्ने पैसा छैन, मान्छे सानो सानो कुराहरू प्रभावित हुन्छ नि त आजको समयमा, यसोहरूलाई त्यसै प्रभावित गर्ने र यसरी चुनावमा चाहिँ प्रभावित पार्ने गरी पनि त प्रवृत्ति देखा पऱ्यो नि त। भने चुनाव भन्दैमा सबै राम्रो हुन्छ भन्ने छ र रातारात चाहिँ पैसाको खोला बगाउने, रातारात चाहिँ अन्य कुराहरूको चाहिँ दुरुपयोग गरेर चाहिँ चुनाव जित्ने प्रवृत्ति पनि छ नि त। भन्दा चुनाव हुँदैमा सबै कुरा राम्रो भइहाल्ने पनि होइन। अर्को कुरा हामीले के बुझ्नु पर्यो भने निर्वाचन भन्ने कुरा फेरि के हो भने पार्टीले ठ्याक्क टिका लगाइदिने हो नि त। विशेष कमिटीले बसेर सबै नेताहरूले बसेर अब तल प्रतिनिधिले चुन्ने कि माथिका पार्टीका नेताहरूले सामूहिक निर्णय गर्ने भन्दाखेरि हाम्रो नेविसङ्घ जस्तो होइन कि ठ्याक्कै के होइन भन्दाखेरि के अरे शेरबहादुर देउवाले निर्णय गर्ने व्यक्तिले होइन। योभन्दा पहिला पञ्चासिंह अध्यक्ष हुँदाखेरि पनि पार्टीको स्थायी कमिटीले निर्णय गरेको हो, कमिटीले निर्णय गर्ने हो, व्यक्तिले टिका लाउने कुरो होइन नि त। त्यही भएर त्यसलाई यो सहमतीय प्रणालीलाई टिके प्रथा मात्रै भनेर बुझ्नुहुन्न। तर यसमा विकृति चाहिँ छन्, फेरि विकृति चाहिँ छन्, त्यसमा छलफल गर्नुपर्छ। सिलेक्सन पनि एउटा मोडल हो, इलेक्सन पनि एउटा मोडल हो र यसलाई सन्तुलित र व्यवस्थित बनाउने गरी सोच्नुपर्छ हामीले।
प्राथमिकता चाहिँ तपाईँको सेलेक्सनमा कि इलेक्सनमा?
होइन, सबैभन्दा मुख्य कुरा त आज चाहिँ आजको सेन्टिमेन्ट के हो भन्दाखेरि आजको सेन्टिमेन्ट हामी चुनाव लड्ने व्यवस्थामा छौँ, चुनाव र संसदीय व्यवस्थामा छौँ। चुनाव नै यो व्यवस्थाको एउटा मूल आकार भएको हुनाले चुनावलाई चुनाव होइन सहमति हो भन्ने पक्षमा हामी छैनौँ।
हस्, यति भएपछि भइहाल्यो होइन।
चुनिने कुरा चाहिँ सजिलो हुन्छ।
अब अन्तिममा छौँ हामी, क्लोजिङमा जाउँ होइन। तपाईँ पनि अध्यक्ष बन्न चाहने, तपाईँ पनि अध्यक्ष बन्न चाहने, तपाईँ जस्तै अरू चाहने चाहिँ कतिजना छन्?
अनि हामी स्वाभाविक हिसाबले
कतिजना जति हुनुहुन्छ?
हरेक प्रतिनिधि अध्यक्ष हुने पाउने व्यवस्था गऱ्यो भने त हामी 2323 प्रतिनिधि अध्यक्षका आकांक्षी हुन्छन्। हामीले खुल्ला निर्वाचन भनिराखेका छौँ नि त होइन। तर हिजोको मर्यादा क्रमअनुसार ल उपाध्यक्षदेखि महासचिवसम्मलाई अझ दावेदार मान्ने हो भने हामी 17-18 जना हुन्छौँ।
त्यति नै हो।
त्यही नै हो।
अब भन्नुहोस् त, प्रचण्ड बालाई भन्नुहोस् या स्थायी कमिटी सदस्यलाई भन्नुहोस् या सिङ्गो केन्द्रीय समितिलाई, तपाईँको सुझाव चाहिँ के हो? अब यो असोज 10 देखि 15 पनि स्थगित भयो, मङ्सिर 23 देखि 24 पनि स्थगित भयो। अब फेरि 27 गते बस्ने तपाईँहरूको स्थायी कमिटीको बैठकले, पार्टीको बैठकले फेरि एउटा चाहिँ मोडालिटी भन्ला के भन्ला, फेरि लिङ्गरिङ गरेर ला होइन, कहिले हुनुपर्छ भन्नेमा तपाईँको केन्द्रीय कार्य समिति या प्रचण्डलाई सुझाव के तपाईँको?
होइन, अब यो अनेरास्ववियू क्रान्तिकारीको विद्यार्थी सङ्गठन जे छ यसले अहिले छिट्टै नै कलेजहरूमा सोभिको निर्वाचन पनि नजिकै छ। त्यसो भएको कारणले सङ्गठनमा लाई चाहिँ डिरेल गरेर धेरै समय राख्नु हुँदैन, यसलाई छिटोभन्दा छिटो निर्णयमा पुर्याइदिनुपर्छ। त्यसो भएको कारणले अहिले जे आज र हिजो र आज हुनुपर्ने सम्मेलन थियो त्यो कुरा स्थगित भएको छ। त्यसमा केही नमिलेका कुराहरू मिलाउने भनेर पार्टीले पनि भनेको छ, हामी छलफल पनि गरिराखेका छौँ। 27 गते बस्ने थायी कमिटीको बैठकमा मलाई लाग्छ त्यहाँबाट विद्यार्थीहरूले आफ्नो अधिकार आफै प्रयोग गरून् भनेर पार्टीले निर्णय गर्छ। पार्टीले किन पनि भनेपछि पार्टीको विधान सम्मेलनमा नै विद्यार्थी सङ्गठनहरूलाई चाहिँ वैचारिक आबद्धता प्रदान गर्ने र अरू कामकाजमा स्वायत्तता दिने भनेर भनेको छ। त्यसकारणले हामी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रसँग हाम्रो वैचारिक आबद्धता रहने कुरा भयो, वैचारिक आबद्धताको चाहिँ सँगसँगै विचारको सन्दर्भमा अगाडि बढ्ने कुरा भयो। त्योभन्दा बाहेकको कुराहरूमा हामी निर्णय प्रक्रियामा स्वतन्त्र छौँ भनिसके पछाडि अब हामीले हाम्रो प्रक्रिया चाहिँ जे नमिलेको कुरा छ त्यसलाई टुङ्ग्याएर अगाडि बढ्ने बाटो चाहिँ पार्टीले खोलिदिन्छ, त्यसमा हामी विश्वस्त छौँ र पार्टीले त्यो नै अगाडि बढाउँछ।
तपाईँलाई यसमा केही छ अन्तिममा?
होइन, स्थायी समितिमा हामीले राख्ने प्रस्ताव त्यही हो। हामी आज र भोलि गृह कार्य गरेर प्रतिनिधिहरू टुङ्ग्याउने प्रयासमा छौँ र हामी पार्टीलाई चाहिँ प्रतिनिधि दिन्छौँ। हामीले चुनाव लड्न खोजेको प्रतिनिधिको लिस्ट यो हो भनेर हामी पार्टीलाई बुझाउँछौँ। त्यसपछि पार्टीले पनि अब टुङ्गिसकेको प्रतिनिधिहरूमा फेरि चुनाव गराउँदैनौँ भन्ने विकल्प रोज्छ जस्तो हामीलाई लागेको छैन। पार्टीले चाहिँ हजुर अब हामीले उचित एउटा समय हेर्नु पर्यो।
नयाँ कार्य समिति कहिले आउँछ त? नयाँ कार्य समिति कहिलेसम्म आउने?
अहिले पनि स्थगित हुनुको कारण फेरि के बुझ्नु भएन भने यो पार्टीले टारेको होइन कि यो बिचमा उपनिर्वाचन भयो, पार्टीको पुरै ध्यान त्यतातिर केन्द्रित गर्ने र हामी पनि त्यता केन्द्रित हुने स्थिति भयो, त्यो पनि छ।
ल ठिक छ। अर्को अब सिलेक्सन, अब पदाधिकारी आउँछ कहिले?
27 गते पार्टीले यो सम्मेलनको बाँकी काम सम्पन्न गर्ने गरी मिति घोषणा गर्छ र हामी सिधै अब निर्वाचनको प्रक्रियामा जान्छौँ। अब यसपछि फेरि अन्य कुनै चाहिँ बन्द सत्र गर्ने अर्कै भाषणबाजी हुन्न, हामी उम्मेदवारी घोषणा गरेर सिधै के त निर्वाचनको प्रक्रियामा जाने गरी अब हामीलाई चाहिँ कमसेकम स्थायी
मिति तोकेपछि अब सिधै निर्वाचनमा, त्यही नै हो पवन।
निर्वाचनमै जान्छौँ हामी, चाहिँ अरू धेरै प्रक्रियाहरू राख्दैनौँ।
समितिले हामीलाई 10 दिनको समय दियो भने हामी 10 दिनपछि हामी निर्वाचन गर्न सक्छौँ।
हामी सम्भवतः पुसको महिनाभित्रमा हामी राष्ट्रिय सम्मेलनका बाँकी कार्यभारहरू सम्पन्न गर्छौँ। धेरै कुराहरू, कतिपय कुराहरू अनलाइनबाटै पनि लिन्छौँ अहिले हामी, टेक्नोलोजीको अहिले चाहिँ ऊ छ, त्यसको कारणले गर्दाखेरि हामी नमिलेका कुराहरू टुङ्ग्याएर त्यसको लागि छलफल गरिराखेका छौँ र सिधै निर्वाचनमा जाने र आफ्नो नेतृत्व आफैले छान्ने र आफूले चाहे जस्तो नेतृत्व छान्ने अवसर चाहिँ सबैलाई त्यो अवसर सिर्जना हामी गर्छौँ।
अब सिधै निर्वाचनमा जाने। अबको सिलेक्सन चाहिँ अध्यक्ष मात्रै हुन्छ कि पदाधिकारी सबै, केन्द्रीय सदस्य सबै नै निर्वाचन हो?
सबै हुन्छ, सबै
सम्पूर्ण पदहरू हामीले यसपालि
केन्द्रीय समिति, सचिवालय चाहिँ पदाधिकारी चाहिँ हरेक पदमा
हरेक पदमा चुनाव गर्ने, हरेक पदमा चुनाव गर्ने,
ए
आयोगसम्म पनि हामी निर्वाचन गर्छौँ। कोही पनि चाहिँ चुनिएर अथवा कसैको आशीर्वादको कारणले, कसैको नजिक छु भन्ने कारणले आउने वातावरण बनाउँदैनौँ।
मनोनीत गर्ने प्रक्रिया, मनोनितभन्दा अलिकति निर्वाचितमा जाने सोचिरहेका छौँ।
कति सदस्यीय कार्य समिति चयन हुनेछ अब?
अब हामीले सकेसम्म छोटोभन्दा छोटो चाहिँ सानो कमभन्दा कम कार्यसमिति बनाउँ
कति?
होइन, हामीले 243 को भनेका छौँ,
भनेको छौँ, तर 243को हाम्रो चाहिँ विधानमा हामीले प्रस्ताव गरेको त्यो छ।
अहिले पनि भएको त्यही नै हो, 243?
243 को
243मा हामीले प्रस्ताव गरेको छौँ।
होइन, हामीले एउटा अन्डरस्ट्यान्डिङ गरेको, सहमति गरेको चाहिँ विधानमा व्यवस्था चाहिँ 243 को गरौँ। हामीले 21औँ सम्मेलनमा पनि 243 थियो निर्वाचन गर्दाखेरि, त्यही चाहिँ हामी गरौँ भनेर चाहिँ अन्डरस्ट्यान्डिङ गरेका छौँ। भलै विधानको पार्टलाई पारित हुँदै कुरालाई र चाहिँ पार्टीले चाहिँ गर्ने कुरा, निर्णय गर्ने कुरालाई हेर्दाखेरि त्यसलाई छोट्याउन पनि सकिन्छ, छलफल गरौँ भनिराखेका छौँ।
हस्
तर 243 हामीले तोकेको सङ्ख्या।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद।
हस्, हाम्रा विषय र विचार राख्न दिनुभयो, धन्यवाद।
बोलाउनु भयो, विषय राख्न दिनुभयो, त्यसको लागि धन्यवाद।
हस् दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले विद्यार्थी राजनीतिभित्र पनि विपक्षी दल नेकपा माओवादी केन्द्रको भातृ सङ्गठनको रूपमा रहेको अनेरास्ववियू क्रान्तिकारीभित्र नेतृत्व चयनमा किन विवाद देखिरहेको छ, दुई पटक तोकिएको यो सम्मेलन स्थगित भएको छ र अहिले अनिश्चित बनिरहेको छ, अब भावी अध्यक्ष को आउला भन्ने सन्दर्भमा आज हामीले त्यो सङ्गठनभित्र देखिएको विवादको कसरी समाधान गर्ने र मूल चुरो समस्या के रहेछ भन्ने सवालमा हामीले अनेरास्ववियू क्रान्तिकारीका अध्यक्षका आकांक्षी द्वय पवन कार्की र नरेश रेग्मी शर्मासँग जान्ने प्रयास गर्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।